मान्यज्यूहरू, अब हामी बैठकको अर्को सेसनतर्फ अगाडि बढ्न चाहन्छौँ। म सबैभन्दा पहिले हाम्रो संस्कृति तथा पर्यटन मन्त्री माननीय विमल ठकुरी हाम्रै समितिमा हुनुहुन्थ्यो। उहाँलाई हामीले स्वागत पनि गर्न पाइरहेको थिएनौँ, किनभने लामो समय भयो, पहिला बैठकमा उहाँ उपस्थित हुन सक्नु भएन। त्यस हिसाबले हामी उहाँलाई पनि स्वागत गर्छौँ। त्यसै गरी मन्त्रालयका सचिव दिपेन्द्र सुवेदी सर पनि नयाँ नै हुनुहुन्छ, भर्खरै आउनु भएको छ मन्त्रालय सम्हाल्न। उहाँलाई पनि हामी स्वागत गर्छौँ। समितिको तर्फबाट सबैभन्दा पहिला खादा लगाएर हामी मन्त्रीज्यूलाई बधाई र स्वागत गर्छौँ। त्यसै गरी सचिवज्यूलाई पनि स्वागत गर्न चाहन्छौँ। मन्त्रीज्यूलाई कार्य सफलताको एकदम शुभकामना।
नमस्ते, धन्यवाद। ल सबलाई नमस्ते।
ल, हात मिलाएको फोटो खिचिदिनुहोस् न त सभापति र मन्त्रीज्यूको।
तपाईँ मोबाइल तगडा छ। हस्।
अब पर्छ।
मन्त्रीज्यूलाई सचिवज्यूलाई
म चाहिँ उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आसन ग्रहणका निम्ति पनि अनुरोध गर्न चाहन्छु। मन्त्रालयका अन्य राष्ट्र सेवक कर्मचारी साथीहरूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। म सबैभन्दा पहिले यहाँ उहाँहरूलाई परिचय गराउँछु। उहाँ माननीय ठुला थामी, अहिले चाहिँ प्रदेशसभा सदस्य, दोलाखा घर छ उहाँको। त्यसै गरी माननीय बालकुमारी विश्वकर्मा, उहाँ चाहिँ काठमाडौँ। त्यसै गरी माननीय भारती पाठक, उहाँ यहीँ मकवानपुरको हुनुहुन्छ। त्यसै गरी माननीय याङ्किला शेर्पा, उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ दिदी। त्यसै गरी माननीय भुवन केशरी श्रेष्ठ, उहाँ भक्तपुर। त्यसै गरी माननीय यमुना देवी श्रेष्ठ काठमाडौँ, माननीय शान्ता ढकाल ललितपुर। काठमाडौँ हो?
काठमाडौँ
ए हस्। त्यसै गरी अब अरू मान्यज्यूहरूको म मान्य आनन्द श्रेष्ठ चिनिहाल्नुभयो सचिवले। मन्त्रीज्यूलाई त सबै चिनाउनै पर्दैन,
चिन्नुहुन्छ नि तपाईँहरूले, नचिने भन्नुभयो।
मन्त्रीज्यूलाई त चिनाउनु पर्दैन। त्यस हिसाबले अब हामी बैठकलाई सुरु गर्छौँ, किनभने हामी अर्को कार्यक्रममा पनि जानु छ। मन्त्रीज्यूहरूको पनि समय हामीले अलिकति लिइसक्यौँ। त्यस हिसाबले म मन्त्रालयका सचिव दिपेन्द्र सुवेदी सरलाई संक्षिप्तमा आफ्नो मन्त्रालयको यो हाम्रो आजको कार्यसूचीमा रहेको 80-81को प्रगति समीक्षा, त्यसपछि 79-80को बेरुजु छ भने बेरुजुको स्थिति के छ, 81-82को बजेट कार्यक्रमका सन्दर्भमा चाहिँ, र त्यसै गरी मन्त्रालय अन्तर्गतका कार्यालयहरूको कर्मचारीको दरबन्दी पदपूर्तिको अवस्था, त्यसै गरी थानकोट त्रिभुवन पार्कको विषयमा चाहिँ अगाडि नै पनि यो समितिको तर्फबाट विशेष निर्देशन भएको मन्त्रालयलाई त्यसको कामको र त्यहाँ के कसरी हाम्रो चाहिँ कोअर्डिनेसन भइरहेको छ त्यो विषयमा पनि मन्त्रालयको तर्फबाट चाहिँ कुरा राख्नका निम्ति अनुरोध गर्न चाहन्छु र सचिवज्यूलाई आफ्नो कुरा अगाडि बढाउन अनुरोध गर्छु।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु माननीय समितिका सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय ज्यूहरू, समितिका सचिवज्यू, त्यस्तै संस्कृति तथा पर्यटन मन्त्रालयका उपसचिवज्यू अनि प्रदेशसभाका सबै कर्मचारी साथीहरू। सर्वप्रथम त यो समयको लागि माननीय सभापतिज्यू लगायत माननीय ज्यूहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। म दिपेन्द्र सुवेदी, म छोटै अवधि भएको छ मन्त्रालयमा आएर काम गर्न थालेको। गत बुधबार मात्रै हाजिर भएँ, एक हप्ता मात्रै पुगेको छ आज। र यो एक हप्ताको बिचमा मैले गरेको मन्त्रालयको स्टडीलाई आधार मानेर मैले केही तयारी गरेको छु र त्यो तयारीको प्रस्तुतिको लागि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। पहिलो एजेन्डा हाम्रो 81-80-81 को वार्षिक प्रगति समीक्षा भन्ने नै थियो। यहाँहरूलाई विदितै छ कि योभन्दा अगाडि हाम्रो मन्त्रालय सहकारी सहितको अलि ठुलो मन्त्रालय थियो। अहिले हामी विभाजित भएका छौँ। अहिले संस्कृति तथा पर्यटन मन्त्रालय मात्रै छ। र यद्यपि पहिला संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय हुँदाकै प्रगतिलाई म यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि हाम्रो मन्त्रालयको टोटल प्रगति चाहिँ नि 73.73 नै भएको छ। कार्यालयगत रूपमा हेर्दाखेरि चाहिँ नि मन्त्रालयको प्रगति चाहिँ नि 84.32% हो। हाम्रो टोटलमा देखेको वित्तीय प्रगति चाहिँ त्यति छ। र कार्यालयगत रूपमा भन्दा पर्यटन विकास आयोजना हेटौँडाको 62.46% थियो। त्यस्तै गरिकन हाम्रो पर्यटन विकास आयोजना इकाइ कार्यालय काठमाडौँको 89.89% चाहिँ नै हाम्रो प्रगति पुगेको थियो।
र पर्यटन कार्यालय काठमाडौँको 91.82% थियो भने सहकारी तालिम केन्द्र चितवनको चाहिँ नि 97% थियो। औसतमा हाम्रो मन्त्रालयको समग्र प्रगति चाहिँ नि 73.73% चाहिँ नि हाम्रो प्रगति भएको म निवेदन गर्न चाहेँ। र यसपछि हाम्रो पुँजीगत तर्फको थोरै अलिकति हाम्रो मन्त्रालयबाट अलि धेरै आयोजनाहरू पनि कार्यान्वयन हुँदा रहेछन् र जसमध्ये हाम्रो टोटल गत वर्ष 1010वटा आयोजनाहरू पुँजीगत रूपमा निर्माणतर्फ 1010वटा आयोजनाहरू कार्यान्वयनमा आए। त्योमध्ये पर्यटन विकास आयोजना मकवानपुरबाट 361वटा आयोजनाहरू सञ्चालन भएका थिए र त्योमध्ये 346वटा आयोजना हामीले सम्पन्न नै गऱ्यौँ र जसअनुसार 95.84% आयोजनाहरू हाम्रो गत वर्ष सम्पन्न भएका छन् वार्षिक स्वीकृत कार्यक्रमको अनुपातमा। र पर्यटन विकास आयोजना इकाइ कार्यालय काठमाडौँ अन्तर्गत हाम्रो 649वटा आयोजनाहरू कार्यान्वयनमा थिए र त्यो 649 मध्ये 540वटा आयोजना हाम्रो सम्पन्न भयो भने जसको प्रगति चाहिँ 83.20% भयो। र यसरी समग्रमा कुल आयोजना 1010वटा आयोजनामा 886वटा आयोजनाहरू चाहिँ हाम्रो सम्पूर्ण ढङ्गबाट हामीले सम्पन्न गऱ्यौँ र हाम्रो प्रगति 87.72% चाहिँ नि यो पुँजीगत तर्फको हाम्रो प्रगति भएको मैले निवेदन गर्न चाहेँ। यसपछि हामीले गत वर्ष केही नीतिगत कार्यहरू पनि गऱ्यौँ, नीतिगत सुधारमा पनि केही प्रयासहरू भएको देखिन्छ र त्यसमा चाहिँ हामीले गत वर्ष प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 मिति 2080 7/22 गते स्वीकृत गरी मिति 2081 1/24 गते सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा नै भाषा दिवस समारोहको आयोजना गरी कार्यान्वयनमा ल्यायौँ हामीले। यो असाध्यै भव्य ढङ्गबाट प्रदेशको कार्यक्रम सम्पन्न भएको थियो। अर्को पर्यटन पूर्वाधार सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2080 पनि स्वीकृत गरेर हाम्रो अहिले कार्यान्वयनमा छ। र प्रदेशको कला संस्कृति भाषा तथा संस्कृति तथा सम्पदा संरक्षण ऐन तयारीका लागि हामीले बागमती प्रदेश सरकारबाट सैद्धान्तिक सहमति लिइसकेका छौँ र त्यो ऐनको मस्यौदाको तयारीमा छौँ हामी, मस्यौदा लगभग अन्तिम तयारीमा छ। र अर्को प्रदेश सरकार कामकाजको भाषा नियमावलीको पनि हामीले मस्यौदा तर्जुमा गरिसकेका छौँ र यो पनि हाम्रो अन्तिम तयारी अवस्थामा रहेको कुरा मैले निवेदन गर्न चाहेँ। र त्यस्तै गरिकन अब 2080-81मा सम्पादन भएका मुख्य मुख्य उपलब्धिहरू बुँदागत रूपमा, काम त धेरै गऱ्यौँ हामीले, तैपनि बुँदागत रूपमा मैले भन्न चाहेँ। जस्तै 25 भन्दा बढी जात्रा, पर्व, उत्सव, सांस्कृतिक मेला सञ्चालनमा हामीले सहयोग गऱ्यौँ मन्त्रालयको तर्फबाट। 3वटा लोपोन्मुख जात जातिको भाषाको चाहिँ अध्ययन अनुसन्धान पनि हामीले सम्पन्न गऱ्यौँ। प्रदेशका पर्यटकीय स्थलहरूमा साहित्यिक सम्मेलनहरू पनि गऱ्यौँ। मौलिक बाजा तथा नाचगान संरक्षण तथा प्रवर्धन कार्यक्रममा पनि हाम्रो सहयोग रह्यो। त्यस्तै संस्कृत भाषा संरक्षण र प्रवर्धनका लागि संस्थाहरूलाई सहयोग गर्ने काम पनि हाम्रो थियो। त्यस्तै बागमती प्रदेश सरकारको प्रदेश भ्रमण वर्ष 2024 घोषणा गरे अनुसार प्रदेशको आर्थिक, सांस्कृतिक, पर्यटन तथा ग्रामीण पर्यटनको प्रवर्धन एवं विकासका लागि विविध कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ गत वर्षभरि नै। प्रदेशका पर्यटकीय सांस्कृतिक स्थलको बारेमा जानकारी प्रदान गर्न हामीले एउटा चाहिँ एप जारी गरेका छौँ जसलाई प्याराडाइज बागमती भनेर नामाकरण गरिएको छ र यो एप अहिले सञ्चालित अवस्थामा छ। यस प्रदेशको नियमन क्षेत्रभित्र रहेको समस्याग्रस्त सिभिल सहकारी, यो त सहकारी अन्तर्गत भएकोले गत वर्षको कामलाई हामीले यहाँ उजागर गऱ्यौँ। सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरिएको र उक्त सहकारीका लागि व्यवस्थापन समितिको गठन गरी समितिको कार्यालय काठमाडौँमा स्थापना गरी अहिले कार्यहरू चाहिँ जारी पनि रहेको कुरा मैले निवेदन गर्न चाहेँ। र अर्को दोस्रो एजेन्डा थियो हाम्रो 2079-80 को मन्त्रालयसँग सम्बन्धित बेरुजु कति छ भन्ने सम्बन्धमा थियो। त्यति ठुलो बेरुजु नभएको कुरा मैले निवेदन गर्न चाहेँ। दुईटा नियमित गर्न पर्ने सैद्धान्तिक बेरुजुहरू एउटा 51,24,000को एउटा देखिन्छ। यस वर्ष चाहिँ हाम्रो सम्प्रेषणको लागि त्यो पेस भइसकेको छ, भर्खरै हाम्रो मलेप गएर जानुभएको छ र त्यो मलेपमा हामीले यो सम्प्रेषणको लागि पेस गरिसकेका छौँ एउटा भने। अर्को चाहिँ 1 लाखको बेरुजु थियो, त्यो पनि फर्सेटको लागि चाहिँ हामीले मलेपमा चाहिँ पत्र पठाइसकेका छौँ। र अर्को एउटा चाहिँ यो पर्यटन विकास आयोजना हेटौँडामा चाहिँ थोरै बजेट चाहिँ यो असुल उपर गर्नुपर्ने थियो, यो 2,74,000 समथिङ थियो। यसको पनि हामीले यो लेखा परीक्षणको लागि चाहिँ अहिलेको लेखा परीक्षक आउँदाखेरि सम्प्रेषण गर्दिन भनेर हामीले पेस गरिसकेका छौँ। योभन्दा बाहेक अरू बेरुजु चाहिँ मन्त्रालयमा नरहेको कुरा मैले निवेदन गर्न चाहेँ। र अब मन्त्रालय र मातहतका निकायको दरबन्दी र त्यसको पदपूर्तिको अवस्थामा जाउँ। अब हामीसँग त्यति धेरै कार्यालयहरू छैनन्, तर मैले दुईटा कार्यालयहरू अनुगमन पनि गरेर आएँ। मान्यज्यूहरूलाई निवेदन पनि गरौँ कि हाम्रो दुईटा मात्रै आयोजना, एउटा हेटौँडामा र एउटा मकवानपुरमा छ।
र हेटौँडाले झन्डै 600को हाराहारीमा आयोजनाहरू कार्यान्वयन गर्नुहुन्छ भने काठमाडौँले चाहिँ 885वटा आयोजनाहरू कार्यान्वयन गर्नुहुन्छ। दोलखादेखि रसुवासम्मको क्लस्टरको रूपमा चाहिँ काठमाडौँले काम गरिरहेको छ। असाध्यै असुविधा मैले अनुभव गरेँ हजुरको। सेवाग्राहीहरू पनि दोलखादेखि काठमाडौँ आएर एउटा 3 लाख 5 लाखको कार्यक्रमहरू छन्, सम्झौताका लागि काठमाडौँ आउनुपर्ने। रसुवाका मान्छेहरू पनि 2 लाख 3 लाख 5 लाख 10 लाखका बढी आयोजनाहरू छन्, त्यस्तोमा पनि अब रसुवादेखि चाहिँ नि हजुरको काठमाडौँ आएर काम गर्नुपर्ने। त्यसैले यसलाई चाहिँ नि अब अलिकति सेवाग्राही मैत्री कार्यालय स्थापना गर्नतर्फ प्रदेश सरकारले ध्यान पुर्याउनु पर्ने हो कि भन्ने देखिन्छ हजुर। यसमा चाहिँ थोरै ओएनएम गरेर कार्यालयहरूको स्थापना गर्नुपर्ने। आयोजनाको हिसाबले झन्डै 100वटा आयोजनाहरू प्रति जिल्लामा संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत कार्यान्वयन भएको देखिन्छ। तर हाम्रो सेवा प्रदान गर्ने कार्यालयको सङ्ख्या पनि असाध्यै न्यून भयो। त्यसले गर्दाखेरि कार्यान्वयनमा असाध्यै असुविधा भएको मैले मान्यज्यूहरूलाई निवेदन गर्न चाहेँ। तर पदपूर्तिको अवस्थालाई हेर्दाखेरि चाहिँ झन्डै हाम्रो यो मन्त्रालयको दरबन्दी तेरिजलाई हेर्दा यो अगाडिसम्मको दरबन्दी 37वटा थियो, त्यसमध्ये 29वटा हाम्रो पदपूर्ति र रिक्त 8वटा थियो। अहिले चाहिँ हामीले 30वटा, अहिले मन्त्रालयको ओएनएम हुँदाखेरि 30वटा दरबन्दी चाहिँ नै हाम्रो कायम छ र थोरै दरबन्दी मात्रै पदपूर्ति हुन बाँकी छ। अधिकांश दरबन्दी पदपूर्ति भएकै अवस्था छ। अर्को यो पर्यटन कार्यालय काठमाडौँको दरबन्दी चाहिँ नि हाम्रो जम्मा 18वटा दरबन्दी हो र जसमध्ये 3टा दरबन्दी रिक्त देखिन्छ र कुल दरबन्दी चाहिँ नि अब यो रिक्त 3 बाँकीलाई गर्दाखेरि हाम्रो चाहिँ अब त्यहाँ चाहिँ हामीले करारमा पनि कर्मचारीहरू धेरै चाहिँ पदपूर्ति गरेर कार्यान्वयनमा ल्याएका छौँ। त्यस्तै पर्यटन कार्यालय चितवनमा भर्खरै हामीले नयाँ कार्यालय स्थापना गऱ्यौँ। पर्यटनसँग सम्बन्धित चाहिँ नि सेवा प्रवाह गर्नका लागि त्यहाँ चाहिँ नि ट्राभल एजेन्सी, टुरिस्ट गाइडहरूको लाइसेन्स वितरणदेखि होटलका लागि अनुमति स्वीकृति दिने कुराहरू हामी गर्छौँ। त्यसमा चाहिँ नि हाम्रो जम्मा 8वटा दरबन्दीहरू चाहिँ नि कायम थियो, जसमध्ये अहिले 6वटा पदपूर्ति भएको छ र 2टा चाहिँ नि हाम्रो यो सहायक अधिकृत स्तरको 5औँ छैटौँको दरबन्दी चाहिँ नि रिक्त छ। भने अर्को पर्यटन विकास आयोजना मकवानपुरमा चाहिँ हाम्रो 25वटा दरबन्दीमा 20वटा दरबन्दी हाम्रो पदपूर्तिमा छ भने 5वटा दरबन्दी चाहिँ नि हाम्रो अहिले पनि पदपूर्ति हुन बाँकी रहेको देखिन्छ। भने अर्को पर्यटन विकास आयोजना इकाइ कार्यालय काठमाडौँ पनि छ हाम्रो। यसमा चाहिँ 26वटा दरबन्दीमा चाहिँ 26वटै दरबन्दी चाहिँ हाम्रो पदपूर्ति भएको अवस्था छ। यो पदपूर्तिको अवस्थामा यो देखिन्छ भने आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रममा जाउँ। मैले अघि नै निवेदन गरेँ, अब सहकारी मन्त्रालय हाम्रो छुट्टिएर गइसके पछाडि अब हामी संस्कृति तथा पर्यटनका मात्रै कार्यक्रमहरू यहाँ समावेश गरेका छौँ र त्यसरी गर्दाखेरि हामीले सहकारी मन्त्रालयतर्फ पनि बजेट अभ्यर्पण गरेर पठाइसकेका छौँ र यो चाहिँ हाम्रो संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गतकै चाहिँ बजेट हो र यसमा चाहिँ हाम्रो चालुतर्फ 46 करोड 72 लाख 96 हजार छ भने पुँजीगततर्फ हाम्रो 1 अरब 99 करोड 29 लाख 20 हजार बजेट गरेर अब संस्कृति तथा पर्यटन मन्त्रालयतर्फ हाम्रो 2 अरब 46 करोड 2 लाख 16 हजार बजेट चाहिँ नि कायम रहेको कुरा मैले निवेदन गर्न चाहेँ। र हामीले सहकारी गरिबी निवारण तथा सहकारी मन्त्रालयलाई अभ्यर्पण गर्न पर्ने बजेट जति सबै अभ्यर्पण गरिसकेका छौँ र यो बजेट चाहिँ हाम्रो मन्त्रालयको मात्रै रहेको कुरा मैले निवेदन गर्न चाहेँ। र अर्को 2081-82 को मुख्य कार्यक्रमहरूलाई हेर्दाखेरि चाहिँ नि अब त्यहाँ अध्ययन अनुसन्धान मैले अलिकति क्याटेगोराइज गरेको छु यहाँ हाम्रो कार्यक्रमहरूलाई। अध्ययन अनुसन्धान र अन्वेषण क्षेत्रतर्फ चाहिँ नि हाम्रो विभिन्न पर्यटकीय सम्भावनाका क्षेत्रहरूको चाहिँ नि जस्तै उच्च मूल्यको पर्यटन विकास, नयाँ पर्यटन गन्तव्य ब्रान्डिङ गर्ने कुरा, झरना तथा जलाधार क्षेत्रमा पर्यटन विकास गर्ने कुरा, यसको चाहिँ अध्ययन अनुसन्धान गर्ने कुराहरू हाम्रो कार्यक्रमले समेटेको छ यो वर्ष। त्यस्तै दलित तथा लोपोन्मुख जातिहरूको संस्कृति अभिलेखीकरण र अध्ययन गर्ने भनेर भनिएको छ। त्यस्तै डोल्मा खाङ हिमाल सिन्धुपाल्चोकको आरोहण रुट अन्वेषण गर्ने भनेर यदि सङ्घीय सरकारले हामीलाई यो हिमाल आरोहणको अनुमति दिने व्यवस्था गर्यो भने त्यसको रुट पदमार्ग पनि हामीले नै यसको चाहिँ अन्वेषण गर्ने र पहिचान गर्ने हिसाबले हामीले यो वर्ष फिजिबिलिटी स्टडीमा बजेट राखेका छौँ। त्यस्तै रैथाने खानाको पहिचान र अभिलेखीकरण गर्ने भनेर यो वर्ष हामीले चाहिँ हाम्रो परम्परागत रैथाने खानाहरूको चाहिँ पहिचान गर्ने कुरालाई पनि अध्ययनको शीर्षकभित्र समाटेका छौँ। त्यस्तै अर्को चाहिँ संस्कृति मौलिक परम्परातर्फ चाहिँ नि अब पहिचान भएका 4वटा रैथाने खानाहरूको पेटेन्ट दर्ता गर्नका लागि यो वर्ष हामी कोसिस गर्छौँ। यसको पनि हामीले कार्यक्रम राखेका छौँ। त्यस्तै सांस्कृतिक संरक्षणका लागि संस्था समूहहरूलाई पूजापाठ, यज्ञ, जप, जात्रा आदिमा सहयोग गर्ने गरी हामीसँग थोरै बजेटको व्यवस्था भएको छ, हामी सहयोग गर्छौँ। त्यस्तै गरिकन लोपोन्मुख ऐतिहासिक सांस्कृतिक नाच बाजा सङ्गीत संरक्षण प्रवर्धनमा पनि हामीले काम गर्ने गरी बजेट व्यवस्था गरेका छौँ। त्यस्तै संस्कृति, कला, चलचित्र, गायन, नृत्य, वाद्यवादकका स्रष्टाहरूको अभिलेखीकरण तथा उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम समेत यो वर्ष हाम्रो कार्यक्रमले समेटेको अवस्था छ। त्यस्तै भाषा साहित्यतर्फ चाहिँ संस्कृत भाषा संरक्षण र प्रवर्धनमा सहयोग गर्ने गरी बजेट व्यवस्था गरिएको छ।
त्यस्तै सरकारी कामकाजको भाषाको तालिम, पाठ्यक्रम तयारी, मानकीकरण र कार्यान्वयन गर्ने गरी बजेट व्यवस्था गरिएको छ भने भाषा दिवस कार्यक्रम लगायतका विभिन्न सांस्कृतिक सम्पदाहरू सहितको दिवस सञ्चालन गर्नका लागि समेत बजेटको व्यवस्था गरिएको छ। त्यस्तै गरिकन पर्यटन प्रवर्धनतर्फ चाहिँ पर्यटन सूचना केन्द्र स्थापना र सञ्चालन गर्ने गरी यो वर्ष बजेट व्यवस्था गरिएको छ। हामी नयाँ पर्यटन सूचना केन्द्रहरू स्थापना गर्दैछौँ विभिन्न दुई ठाउँमा यो वर्षबाट। त्यस्तै पर्यटन दिवस कार्यक्रम मनाउनका लागि समेत बजेट व्यवस्था गरिएको छ। गन्तव्य परिचयात्मक कार्यक्रमहरू, विभिन्न गन्तव्यहरूको परिचय गराउने हिसाबले, पर्यटकीय गन्तव्यहरूको परिचय गराउने हिसाबले पनि बजेट व्यवस्था गरिएको छ। त्यस्तै पर्यटन क्षेत्रका सरोकारवालासँग अन्तर्क्रियाहरू गर्ने गरी पनि बजेट व्यवस्था गरिएको छ। उहाँहरूको सुझाव लिने र पर्यटन बागमती प्रदेशभित्रका पर्यटकीय सम्भावनाहरूको बारेमा उहाँहरूसँग सुझावहरू लिने कुराहरू समेत बजेटले समेटेको छ। होमस्टे सञ्चालकहरूलाई हस्पिटालिटी सम्बन्धी तालिम दिने गरी पनि कार्यक्रम व्यवस्था गरिएको छ भने पर्यटन प्रवर्धनका अन्य कार्यक्रमहरू पनि यो वर्ष हाम्रो समेटेको अवस्था छ। अब अघि मैले यहाँलाई निवेदन गरेँ कि यो बजेटको आधारमा योजनाको सङ्ख्या, पुँजीगत आयोजनाहरूको कुरा छ यहाँ। अब यहाँ अलिकति मन्त्रालयको योजना कार्यक्रमलाई हेर्दाखेरि यस्तो देखिन्छ हजुर, वास्तवमा 5 लाख मुनिका बजेटहरू कार्यान्वयन गर्न असाध्यै चुनौतीपूर्ण छ। 5 लाख मुनिकै आयोजनाहरू 93वटा छन् हजुर, है 93वटा आयोजनाहरू चाहिँ 5 लाख मुनिकै छन्। अब एउटा भवन बनाउने भनिन्छ, डिपिसीमै चाहिँ नि पैसा सकिन्छ, माथि आउन पनि सक्दैन। अधुरो आयोजना कार्यान्वयन गरौँ भने त्यो वास्तवमा हामीलाई चुनौती पनि छ। त्यस कारणले यी अधुरा आयोजनाहरू कार्यान्वयन गर्नुपर्ने बाध्यतामा मन्त्रालय फसेको देखिन्छ हजुर। त्यस्तै 5 लाखदेखि 10 लाखका आयोजनाहरू 914वटा छन्। यति धेरै आयोजनाहरू जम्मा 5 लाखदेखि 10 लाखभित्र कार्यान्वयनमा छन् हजुर। अब यसमा चाहिँ समितिको निर्देशन भयो भने हामी त्यो अनुसार अर्को वर्ष यसलाई सुधारेर लैजानेमा छौँ। यस्ता आयोजनाहरूमा चाहिँ यहाँहरूको पनि महत्त्वपूर्ण सुझावहरू आइदियो भने हामी यसलाई अवश्य सुधार्नेछौँ। त्यस्तै 10 लाखदेखि 20 लाखसम्मका आयोजनाहरू 358वटा छन्, 10 लाखदेखि 20 लाखका। अनि 20देखि 30 लाखसम्मका आयोजनाहरू 80वटा छन्। 30 लाखदेखि 50 लाखसम्मको 31वटा छ र 50 लाखभन्दा माथि जम्मा 12वटा छ र 1 करोडभन्दा माथिका योजना यहाँलाई निवेदन गर्नुपर्दा जम्मा 2वटा मात्रै छ। यस हिसाबले चाहिँ हाम्रो असाध्यै यो आयोजना र विनियोजित बजेटलाई हेर्दाखेरि चाहिँ नि निकै थोरै बजेटबाट बजेट छरिएको जस्तो देखिन्छ हजुर, हाम्रो बजेट मन्त्रालयमा आएको बजेट कार्यक्रमलाई हेर्दाखेरि। त्यस्तै कार्यप्रकृतिको आधारमा पनि हामीले अलिकति यसलाई विभाजन गरेका छौँ। हामीले हाम्रा आयोजनाहरूको कार्यप्रकृति, जस्तै मस्जिदमा 4वटा छ हजुर, 4वटा मस्जिद बनाउँदैछौँ हामी। होमस्टे 3वटा बनाउँदैछौँ, चर्च 22वटा बनाउँदैछौँ, चियान पार्टी मरणघाट 22वटा बनाउँदैछौँ, क्रियापुत्री भवन 44वटा बनाउँदैछौँ, गुठी भवन 32वटा बनाउँदैछौँ, पदमार्ग हामी 34वटा निर्माण गर्दैछौँ, फाल्चा सतल पार्टी चाहिँ 38वटा निर्माण गर्दैछौँ, सामुदायिक भवनहरू 79वटा निर्माण गर्दैछौँ, पर्यटन पूर्वाधारतर्फका भौतिक पूर्वाधार विभिन्न किसिमका छन्, यसमा यो 110वटा छ। पार्क निर्माण भनेर 86वटा निर्माण गर्दैछौँ हामी। सांस्कृतिक सम्पदा संरक्षण भनेर 134वटा संरचनाहरूको चाहिँ निर्माण मर्मत गर्दैछौँ हामी। गुम्बातर्फ 185वटा छ भने मन्दिर 560वटा गरेर यसरी चाहिँ नि हामीलाई क्याटेगोरीलाई हेर्दाखेरि यति संरचनामा चाहिँ नि हामी काम गर्दैछौँ। यहाँहरूको जानकारीको लागि मैले यसलाई पनि अलिकति अलि डिसएग्रिगेटेड डेटा चाहिँ नि लिएर आएँ। र अब अर्को कुरा चाहिँ नि अब हाम्रो पटक पटक निर्देशन भएको समितिबाट पनि हाम्रो थाङकोट त्रिभुवन पार्क, अब यहाँलाई निवेदन गरौँ, अस्ति मात्रै मुद्दा पनि परेछ यो विषयमा। अब त्यति धेरै हामी बोलिहाल्न सक्ने स्थिति छैन जस्तो लाग्छ मलाई। माननीय मन्त्रीज्यू हुनुहुन्छ यहाँ अदालतमा, मैले त्यति चाहिँ हजुरहरूलाई निवेदन गर्ने, अदालतमा चाहिँ उत्प्रेषण आदेश हामीलाई जारी भएको छ र यद्यपि हामीले यहाँहरूको निर्देशन पश्चात एउटा निर्देशन यहाँहरूले मिति 2080 10/14 गते चाहिँ नि एउटा निर्देशन यहाँबाट हामीलाई प्राप्त भएको थियो, त्यो बुँदागत रूपमा मैले यहाँ राखेको छु। जस्तै प्रतिष्ठानको 166 रोपनी जग्गा पार्क उद्यान विधिवत रूपमा प्रदेश सरकारमै हस्तान्तरण गराउन तत्काल प्रक्रिया अगाडि बढाउन मन्त्रालयलाई निर्देशन दिने भन्ने थियो। बहुमूल्य र महत्त्वपूर्ण रुख बिरुवा जथाभावी काटी अवैध संरचना बनाउँदै गरेको सार्वजनिक जग्गाहरू अतिक्रमण भइरहेको तथा अवैध रूपमा राखिएका संस्था तथा कार्यालयहरू तत्काल हटाउन मन्त्रालयलाई निर्देशन दिने भन्ने थियो। प्रदेश सरकारले प्रतिष्ठान स्थानीय तह र सरकारवालाहरू समेतलाई आवश्यक समन्वय र निर्देशन गरी स्पष्ट परिचालनको योजना बनाई लागू गर्न निर्देशन दिने भन्ने थियो। जुन प्रयोजनका लागि जनताको सम्पत्ति अधिग्रहण गरेको हो सोही प्रयोजनका लागि प्रयोग हुने गरी योजना बनाई लागू गर्न मन्त्रालयलाई निर्देशन दिने भन्ने थियो। समितिको निर्देशनलाई कार्यान्वयन गरी एक महिनाभित्र जानकारी गराउन मन्त्रालयलाई अनुरोध गर्ने भन्ने थियो। यो पहिलो निर्देशन हजुर। त्यस पछाडि दोस्रो निर्देशन थियो हाम्रो यही समितिबाट। दोस्रोमा चाहिँ पार्कभित्रका बहुमूल्य बोट बिरुवा जग्गा स्थिर सम्पत्ति संरक्षण गर्न र अवैध रूपमा निर्माण भएका संरचनाहरू तत्काल हटाउन र विभिन्न फर्म कम्पनी बीच भएको लिज र कथित सम्झौताहरूको कार्यान्वयन रोक्न तथा अतिक्रमण भएको जग्गाको संरक्षण गर्न मन्त्रालयलाई निर्देशन दिने भन्ने थियो। बुँदा क को कार्यान्वयनको लागि प्रतिष्ठानको कार्यान्वयन गर्ने गरी मन्त्रालयलाई 7 दिनभित्र पत्राचार गर्न निर्देशन दिने र प्रतिष्ठानले निर्णय कार्यान्वयन गरेको प्रतिवेदन 15 दिनभित्र समितिलाई उपलब्ध गराउने भन्ने थियो। त्रिभुवन पार्क प्रदेश सरकार मातहत पूर्ण अधिकार सहित ल्याउन मन्त्रालयलाई निर्देशन दिने भन्ने थियो। र अर्को मन्त्रालय अन्तर्गत रहेका पर्यटन प्रवर्धनका लागि निर्माण गरेका हिल स्टेसन पर्यटकीय गन्तव्यहरूको सञ्जाल अवस्थाबारे मन्त्रालयबाट जानकारी लिने भन्ने थियो। अर्को पर्यटन उद्योगको विकासका लागि hotel association Nepal, Nepal association of tour and travel agency, trekking association of Nepal, पर्यटन सहकारी संस्था र विज्ञ क्षेत्र लगायत सरकारवालाहरूसँग अन्तर्क्रिया काठमाडौँमा गर्ने नै भन्ने थियो। र अर्को प्रदेश सचिव श्री विनोद भट्टराई संयोजक रहेको 3 सदस्यीय छानबिन समितिले थाङकोटको सरकारी जग्गा हिनामिना सम्बन्धी तयार पारेको प्रतिवेदन मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट माग गर्न मन्त्रालयलाई अनुरोध गर्ने भन्ने थियो हजुर। अब यही निर्देशन, यही दुईवटा मुख्य निर्देशनलाई नै हामीले चाहिँ आधार मानेर हामीले केही कामहरू गऱ्यौँ। यसभन्दा अगाडि गरेका यो निर्देशन पश्चात हामीले गरेका प्रयासहरूलाई पनि म यहाँ निवेदन गर्न चाहन्छु। जस्तै मन्त्रालयले उद्योग पर्यटन तथा वातावरण समितिको निर्णय कार्यान्वयनका लागि मिति 2080/11/17 र मिति 80/12/20 मा प्रतिष्ठानलाई पत्राचार गरिएको सन्दर्भमा प्रतिष्ठानबाट प्राप्त जवाफको सारांश। अब प्रतिष्ठानको मिति 2080/11/21 चनम 98 को पत्र अनुसार प्रतिष्ठानको नाममा रहेको जग्गा र भौतिक संरचना कुनै कतैबाट अतिक्रमण नभई प्रतिष्ठानबाट संरक्षण हुँदै आएको भनेर उहाँले भन्नुभएको छ। त्यसमा चाहिँ नि पार्क परिसरमा र हामीले क्वेसनै निर्देशनअनुसार क्वेसनै सोधेर पठाएका थियौँ के कसो भएको छ भनेर। हामीले प्रश्न सोध्ने क्रममा उहाँहरूले भन्नुभएको जवाफ चाहिँ पार्क परिसरमा रहेका रुखहरू प्रायःजसो कच्चा खालका रहेकाले हाँगाहरू भाँचिएर खसी आगन्तुकहरूलाई चोटपटक लाग्ने हुँदा समय समयमा हाँगाबिँगा काट्ने गरिएको, रुख नै नासिने गरी नकाटिएको, केही रुखहरू हुरी बतासले बाङ्गिएर ढल्ने अवस्था भएका बाहेक अन्य रुख संरक्षण गरिएको भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तै नियमानुसार केही सटर पसलहरू र 3D art Nepali लोकबाजा सङ्ग्रहालय र संस्थाबीच सम्झौता भई स्थानीय सरकारका निकायमा बहाल कर आदि भुक्तान गरिएको भनेर भएको छ। यो सञ्चालन गर्नुभएको छ उहाँहरूले र त्यसको बहाल कर चाहिँ स्थानीय निकायलाई बुझाएका छौँ हामीले भनेर भन्नुभएको छ। अनि प्रतिष्ठानको नाममा रहेको जग्गा र भौतिक संरचना कुनै कतैबाट पनि हालसम्म अतिक्रमण नभई प्रतिष्ठानबाट संरक्षण हुँदै आएको भनेर भन्नुभएको छ। त्यसपछि हामीले फेरि प्रतिष्ठानको मिति 2080/11 अर्को पत्र पठायौँ। त्यसपछि 80/11/21 चनम 116 को पत्र अनुसार चाहिँ प्रतिष्ठानको नाममा रहेको जग्गाका कागजात, संस्थाबाट निर्माण भएका संरचनाको विवरण, कर्मचारी विवरण, कर्मचारीलाई दिन बाँकी बक्यौता रकम करिब 2,56,09,102 को विवरण चाहिँ हामीलाई प्राप्त भएको छ। पार्कको विकासका सन्दर्भमा चन्द्रागिरी नगरपालिकासँग निरन्तर सहकार्य सहजीकरण सहयोग गरिँदै आएको आशयको पत्र पनि प्रतिष्ठानबाट हामीलाई प्राप्त भएको छ। उहाँहरूले हामीले स्थानीय तहसँग पनि समन्वय गरेर काम गरेका छौँ भनेर भन्नुभएको छ यसमा। अनि संस्थाले विभिन्न कर आदि भुक्तान गरेको कागजात सहितको जवाफ चाहिँ नि उहाँहरूले हामीलाई दिनुभएको छ। त्यस्तै गरिकन बागमती प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मिति 81/2/2 को प्रस्तावमा मपको 2081/2/2 को निर्णयअनुसार शहीद स्मारक प्रतिष्ठान थाङकोट काठमाडौँको व्यवस्थापन गर्ने जिम्मेवारी संस्कृति तथा पर्यटन मन्त्रालयलाई हामीलाई प्राप्त भयो। त्यसपछि हामी अझै बढी चाहिँ नि त्यसपछि अलि अग्रसर भएर काम अगाडि बढाउन थाल्यौँ। जसअनुसार मन्त्रालयले मिति 2081/4/17 मा त्रिभुवन पार्क थाङकोटभित्र सहमति बेगर भौतिक पूर्वाधार निर्माण नगर्न, जग्गा स्थिर सम्पत्ति संरक्षण गर्न, अवैध रूपमा निर्माण भएको घर टहरा तत्काल हटाउन, शहीद स्मारक प्रकृति प्रतिष्ठान र विभिन्न फर्म कम्पनी बीच भएको लिज र सम्झौताहरूको कार्यान्वयन रोक्ने तथा अतिक्रमण भएको जग्गाको संरक्षण गर्ने व्यवस्थाका लागि पुनः हामीले प्रतिष्ठानलाई चाहिँ ध्यानाकर्षण गरायौँ। त्यसपछि मन्त्रालयको मिति 81/4/23 मा मन्त्रालयको अनुमति बिना अनाधिकृत रूपमा संरचना बनाउँदै गरेको र सार्वजनिक जग्गा समेत अतिक्रमण गरी चार्जिङ स्टेसन लगायतका अवैध अहिले चाहिँ चार्जिङ स्टेसन पनि त्यहाँ राख्ने गरी प्रक्रिया अगाडि बढिसकेको हामीले जानकारी प्राप्त भएको छ। लगायत अवैध संरचनाका निर्माण कार्य तत्काल रोकी 24 घण्टाभित्र मन्त्रालयमा जानकारी गराउन हामीले पत्राचार गऱ्यौँ र त्यसको जवाफ पनि उहाँहरूले पठाउनु भएको छ। प्रदेश सचिव विनोद भट्टराईको संयोजकत्वमा गठित 3 सदस्यीय छानबिन समितिको प्रतिवेदन मन्त्रालयमा उपलब्ध गराउन हामीले हाम्रो समितिको निर्देशन अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई अनुरोध गऱ्यौँ, तर मुख्यमन्त्री कार्यालयबाट हामीलाई त्यो प्रतिवेदन हालसम्म प्राप्त नभएको बेहोरा पनि मैले यहाँहरू समक्ष निवेदन गर्न चाहेँ। हामीले यो मौखिक पनि अनुरोध गऱ्यौँ, त्यसपछि लिखित पनि हामीले मागिसकेका छौँ, तर हामीलाई त्यो प्रतिवेदन हालसम्म प्राप्त भएको अवस्था छैन। अर्को मन्त्रालयको चालु आवकको स्वीकृत वार्षिक बजेटमा थानकोट पार्क व्यवस्थापन गुरु योजना तयारीका लागि मन्त्रालयको तर्फबाट चाहिँ 20 लाख बजेट हामीले विनियोजन पनि गरेका छौँ, तर कार्य प्रक्रिया चाहिँ अगाडि बढिसकेको अवस्था छैन। सम्मानित सर्वोच्च अदालतको मिति 2081/8/28 को बागमती प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई रिट दर्ता भई लिखित जवाब पेश गर्न उत्प्रेषण आदेश जारी भएको छ, जुन कुरा मैले अघि हजुरलाई निवेदन पनि गरेँ। र शहीद स्मारक प्रकृति प्रतिष्ठानको चनम मिति 81 यो 4/23 को पत्रबाट मिति 81/4/23 को पत्रको जवाफ चाहिँ हामीलाई उहाँले दिनुभयो। 166 रोपनी जग्गा यस संस्थाकै नाउँमा दर्ता कायम भई सम्बन्धित निकायमा भूमि कर, मनोरञ्जन कर, बहाल कर निरन्तर बुझाउँदै आएको छु। बागमती प्रदेश सरकारले चन्द्रागिरी नगरपालिका र यस प्रतिष्ठानसँग समन्वय गरी व्यवस्थापन गर्ने भनी फैसलामा उल्लेख भए तापनि त्यस मन्त्रालयबाट कुनै किसिमको समन्वय गर्ने कार्य नगरेको हुँदा सो सम्बन्धमा त्यस मन्त्रालयबाट उक्त फैसलाको पूर्ण अवज्ञा भएको अनुरोध गर्दछु भनेर उहाँले पत्र नै हामीलाई त्यसरी चाहिँ नै अवज्ञा भयो भनेर उहाँले पत्र पठाउनु भएको छ। अनि प्रतिष्ठानकै फेरि 80/81 चनम 145 मिति 81/2/29 मा श्री माननीय मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय बागमती प्रदेश हेटौँडालाई सम्बोधन गरी मन्त्री परिषदको निर्णय उपलब्ध गरी दिनुहुन विषयको निवेदन जिल्ला हुलाक कार्यालय लपु मिति 2024-6/12 यो चाहिँ सनमा होला यो होइन, र मार्फत निर्णय माग गरिएकोमा तहाँबाट सो उपलब्ध नगरिँदा प्रतिष्ठानको कार्यमा अवरोध पुग्न गएको अनुरोध भनेर छ भनेर चाहिँ उहाँले भन्नुभएको छ हामीलाई। अर्को चन्द्रागिरी नगरपालिकाको पसम 2080-81 चनम 1189 मिति 81/3/11 को पत्र अनुसार चार्जिङ स्टेसन निर्माण गर्नका लागि स्थान उपलब्ध गराइदिन अनुरोध भई आएको हुँदा यस संस्थाको नाउँमा दर्ता रही तिरो बुझाइ आएको संस्थाको स्वामित्व र भोग चलनमा रहेको जग्गामा समयअनुसार आवश्यक पर्ने चार्जिङ स्टेसन निर्माणका लागि स्थान उपलब्ध गरिएको बेहोरा अनुरोध छ भनेर त्यो जानकारी पनि उहाँहरूले हामीलाई गराउनु भएको छ। यसरी पार्क सम्बन्धमा चाहिँ हामीले पटक पटक त्यहाँ पत्राचार पनि गरेका छौँ। यसको बारेमा म त अझै भर्खरै आएको छु, हाम्रो त्यो शाखा हेर्ने हाम्रो पवन सर त्यहीँ बसिरहनु भएको छ, थप जिज्ञासाको भयो भने हुनुहोला र माननीय मन्त्रीज्यू स्वयं होइसिन्छ। यति भन्दै मैले चाहिँ नि हामीले गरेको तयारी यो एजेन्डा हामीलाई जुन प्राप्त भएको थियो यो 5वटा विषयहरूमा प्रतिवेदनलाई मैले यहीँ टुङ्ग्याउने अनुमति चाहेँ। मान्यज्यूहरूको जिज्ञासाका लागि सादर अनुरोध छ। धन्यवाद।
धन्यवाद सचिवज्यूलाई, महत्त्वपूर्ण विषयवस्तुहरू यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसमध्ये पनि अब दुःखकै कुरा भन्नुपर्छ, मन्त्रालय विभाजन भएको छ, त्यसले गर्दाखेरि हाम्रो कार्यक्षेत्र खुम्चिएको छ, बजेट पनि घटेको छ। तर पनि अब हामीले बाँकी अरू हाम्रो दायित्व अरू काम हामीले गर्नुपर्ने नै छ। सचिवज्यूले बडो स्पष्टताका साथ समितिबाट मार्गनिर्देशनको अपेक्षा पनि गर्नुभएको छ बजेट कार्यान्वयनको सन्दर्भमा। त्यसै गरी त्यसका समस्याहरू, कार्यालयको व्यवस्थापनको तर्फ देखिएका समस्याहरू, योजना छनौटका सन्दर्भमा देखिएका केही समस्याहरू र त्यसले दूरगामी हिसाबले पार्न सक्ने हाम्रो पर्यटनको क्षेत्रमा असरहरू र हामीले कस्ता योजनाहरूलाई छनौट गर्ने भन्ने सन्दर्भमा पनि उहाँले स्पष्टताका साथ आफ्नो कुराहरू राख्नुभएको छ। म मान्य सदस्यज्यूहरूलाई कुरा नदोहोरिने गरी बुदागत रूपमा, लामो पनि होइन, अलि हामी अलि छिटै पनि कार्यक्रम सक्नुपर्नेछ, हामी अर्को कार्यक्रममा पनि सहभागी हुनुपर्नेछ। त्यस कारणले गर्दाखेरि छ भने संक्षिप्तमा राखौँ, छैन भने यहाँहरूको तर्फबाट केही सुझाव त पक्कै छ। जस्तो थानकोटको सन्दर्भमा चाहिँ के अहिले मुद्दा परेर फेरि मुद्दा परेको, ए फेरि मुद्दा पऱ्यो भनेपछि अब हामीले त्यो फैसला नआइकन थप निर्णय र निर्देशन गर्न सकिने भएन त्यो विषयमा, किनभने सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा अब हामीले निर्णय गर्न छलफल गर्न पाइँदैन। त्यो हिसाबले अब त्यसमा हामी फेरि पछि त्यसको फैसला आइसकेपछि कुराकानी अगाडि बढाउँछौँ। त्यसबाहेक अरू कुराहरूमा चाहिँ यहाँहरूको केही सुझावहरू छन् भने राख्न अनुरोध गर्छु संक्षिप्तमा।
मान्य मन्त्रीज्यू, सांसदज्यूहरू, यस समितिका अध्यक्षज्यू, सम्पूर्ण कर्मचारी, सचिवज्यूमा म न्यानो जय नेपाल तर्याउन चाहन्छु। यो म अरू अरू चिजमा प्रवेश गर्ने भन्दा पहिला मेरै क्षेत्र चन्द्रागिरी को कुरामै म अगाडि बढ्छु, किनभने यो चिज हामीले भिजिट पनि गरेको, त्यो राज्यको सम्पत्ति पनि हो। त्यसकारण जुन चाहिँ त्यो त्रिभुवन पार्कको विषयमा नै हाम्रो धेरै कुराहरू अल्झिएको छ, किनभने त्रिभुवन पार्क त्यो सेतो हात्ती प्रदेश माटाहत आउनुपर्छ भन्ने कुरा हामी सबैको, हामी 21 जना माननीय हामी सबै पार्क भिजिट गऱ्यौँ। त्यो पार्कको एकदमै दयनीय अवस्था भएको कारणले गर्दाखेरि अत्यन्त हामीले चाहिँ हाम्रो रिसोर्सेस नै त्यहाँ हाम्रो गुमेको छ। किनभने प्रदेश राज्यले तिनवटा संरचना बनाएको छ, त्यो राज्यको तिनवटा संरचनामा प्रदेशलाई नमान्ने हो भने यो राज्यको संरचना उपभोग गर्न सकिँदैन। किनभने राज्यको पुनः संरचना गर्दाखेरि प्रदेशलाई नेग्लिजेन्स गरेर प्रदेशमा आएको मातहतमा आएको जुन चाहिँ पार्क पर्यटन मन्त्रालय अन्तर्गत परेको हुन गएको, त्यो मात्र होइन। म यसको सानो अर्को पनि भन्छु, चन्द्रागिरी हिल्समा कसको मातहतमा आउने हो चन्द्रागिरी हिल? त्यो चन्द्रागिरी हिल चाहिँ एउटा कमाइ खानालाई एउटा गुटलाई दिएको हो कि के हो, त्यो चाहिँ आइपुगेको छैन। त्यसको विषयमा पनि चाहिँ त्यो एउटा वनको संरक्षणभित्र पनि पर्छ, अनि त्यो संस्कृति र पर्यटनको हिसाबले त्यो चाहिँ भालेश्वर भगवान त्यहाँ सृष्टि भएको पनि हो। त्यसले अहिले धेरै चाहिँ त्यो आर्थिक उपार्जन गर्ने ठाउँ पनि हो। त्यसकारण प्रदेशलाई यदि सक्षम बलियो र एउटा चाहिँ रिसोर्सेसको स्रोत मान्ने हो भने चन्द्रागिरी हिलको विषयमा पनि मान्य समितिका सभापति लगायत सदस्यहरूज्यूले त्यसलाई चाहिँ हाम्रो सिन्सियरी रूपले त्यसलाई उठाउनुपर्छ भन्ने र मन्त्रीज्यूलाई पनि मैले यो चाहिँ अनुरोध गरेको छु। चन्द्रागिरी हिल्स भालेश्वर मन्दिरमा धेरै पर्यटन, तर एउटा चाहिँ एउटा धनाढ्य वर्ग र त्यहाँको स्थानीय तहलेमा कुन चाहिँ किसिमले गरेको छ त्यो स्रोतलाई पनि हामीले ल्याउनुपर्छ हाम्रो मातहतमा भन्न म चाहन्छु। अनि त्रिभुवन पार्कको विषयमा राज्यको हामी सानो संस्था खोल्दाखेरि धरी काम गर्न नसकेको खण्डमा त्यस्तो भयो भने राज्यलाई नै बुझाउनुपर्छ भन्ने, प्रशासनिकमा नै बुझाउनुपर्छ भन्ने छ भने अहिले पटक पटक त्यो 166 रोपनी जग्गालाई चाहिँ आफ्नो आय स्रोतको बाटो गर्ने, अनि त्यहाँको कर्मचारीलाई चाहिँ पैसा तिर्न नपाउने, त्यो भित्र एउटा ग्यालरीमा म पसेको थिएँ, मलाई अरूले भन्थ्यो किन पसेको भन्थ्यो, म पसेर हेर्छु भनेर हेर्दाखेरि ग्यालरीभित्र कस्तो छ संरचना बनाएको छ भने एकदमै कोर एरिया के त्यो जम्मै सिमेन्टले तालेको, अनि चाहिँ त्यसपछि अफ गर्नु, अनि त्यसमा चाहिँ एउटा कलात्मक पनि छैन, त्यो भित्र राखेको चिजहरू जम्मै विदेशी चाहिँ टेबल कुर्सीमा बसेको, स्विमिङ गरेको, त्यस्तो जोकर जोकर खालको मात्रै छ होइन। कसको त्यो मातहतमा आएपछि हामीले के गर्नुपर्छ भन्ने कुराहरू छ। त्यहाँको चाहिँ जुन चाहिँ हाम्रो त्यो पहिला बनाएको संरचनाहरू छ, त्यो संरचनामा त्यो छाना लाउने चाहिँ झिँगटीले छाना लगाएको त्यो जम्मै अवशेष मात्रै छ, जम्मै समाप्त भइसकेको छ। त्यो रुख त्रिभुवन राजालाई समर्पित गरेर चाहिँ पहिलाको एकदमै होइन, सानो कुरा भन्नै पर्छ, होइन होइन होइन, मैले यो चाहिँ मन्त्रीज्यूलाई र भन्नै पर्ने कुरा, होइन, त्यो चाहिँ भन्नै पर्ने कुरा एकदम जल्दो बल्दो र त्यहाँ मलाई उभिनै गाह्रो छ।
मानेज्यू, यो चाहिँ सर्वोच्चमा परायो भएर अब हामीले उहाँहरूले त्यो जवाफ दिन सक्नुहुन्न, यसमा छुट्टै बसौँला फेरि।
त्यो कारणले मैले यो कुरा मैले मेरो समितिमा मैले भन्नै पर्छ।
त्यो कारणले गर्दा त्यो चाहिँ त्यहाँको रिसोर्सेस चाहिँ त्यो संस्थानले युज गर्ने अनि जम्मै के अरे त्यहाँ चाहिँ त्यो कर्मचारीलाई पैसा दिनुपर्छ भने बिहान 7 बजे हामी कार्यक्रममा जाँदाखेरि त्यहाँको कर्मचारी रक्सी खाएर अनि हाम्रो सांसदहरूलाई चाहिँ हात सम्मान आउने गरेको छ। अनि अर्को कुरा त्यहाँ चाहिँ मैले के संरचनामा के थियो भने त्यहाँको स्थानीय तह, त्यहाँको बुद्धिजीवी, त्यो चाहिँ अभियन्ताहरूले उहाँको ले चाहिँ त्यो रुख चाहिँ 126वटा रुख काट्न अनुमति दिएको थियो, तर त्यहाँको अभियन्ताहरूले चाहिँ त्यो रोक्यो। त्यसकारण चाहिँ 12वटा कि 14वटा रुख काटिसकेको छ। त्यसलाई हाम्रो माताहतमा आएको र मैले माननीय के अरे मन्त्रीज्यू लगायत के अरे हाम्रो समितिका सभापतिज्यूलाई चाहिँ म यो ध्यान आकर्षण गर्न लागेको। यो कुन चाहिँ कसले मुद्दा दियो, पटक पटक मुद्दा दिएर राज्यलाई अवगस्त गर्ने कुन चाहिँले मुद्दा दियो त्यसको विषयमा र त्यो मुद्दा दिने मान्छे को हो अथवा संस्था को हो त्यसलाई चाहिँ जहिले जहिले पनि अदालतमा कहिले स्थानीय तहलाई दिएछ, कहिले कसलाई दिएको छ, त्यसलाई चाहिँ यसको निर्कोल गर्नलाई चाहिँ अब चाहिँ मैले चाहिँ यसको चाहिँ पहल के हो, हामीलाई त्यो कसले मुद्दा दिएको भन्ने थाहा छैन। अहिले चाहिँ यो आउँदाखेरि चाहिँ मलाई यहाँ धेरै फोन आएको आइगरेको छ, यसले गर्दा पनि समस्या हो। अनि अर्को कुरा चाहिँ चर्च बनाउनलाई 20वटा चर्च गर्नलाई 20वटा चर्च बनाउनलाई चाहिँ हाम्रो यो मन्त्रालयबाट सहयोग गरेको छ भन्ने कुरा भयो होइन। यो भूमि त हाम्रो यो त ऋषिमुनिको भूमि हो, यो भगवानको भूमि हो। हाम्रो संस्कृति पर्यटनले हामीले एक्सपोज गर्न पायो भने हाम्रो ठुलो मार्केट छ, चाइना इन्डिया मार्केट छ। तर यो क्रिस्चियनको लाई चाहिँ त्यो दिने बेलामा चाहिँ सकभर एकछिन सकभर चाहिँ यो चाहिँ मनन गरेर यसलाई चाहिँ लागू गरिनु होला भन्ने म हार्दिक अनुरोध गर्छु।
मान्यज्यू, त्यसमा धन्यवाद मान्यज्यू। यो अब अलिकति विषयवस्तु चाहिँ हामी अब धर्मनिरपेक्ष छौँ, त्यो भएर हामीले सबै धर्महरूलाई समान ढङ्गले हेर्नुपर्ने हाम्रो राज्यको कानुन छ। त्यसो भएर अब यहाँ पनि अब त्यो धर्मसँग सम्बन्धित अरू पक्षहरू नै हुनुहुन्छ, त्यस हिसाबले त्यतातिर हामी नजाउँ। अरू मान्यज्यूहरूको के कुरा छ? एकदम छोटोमा नदोहोऱ्याइकन।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू र कर्मचारी साथीहरूमा अभिवादन। म थोरै यो भवनहरूको विषयमा चाहिँ स्पष्ट पारिदिन चाहिँ अनुरोध गर्न चाहन्छु। र हामीले चाहिँ हाम्रो दलबाट चाहिँ भवनहरू बनाउन नपाउने, भवनहरूको चाहिँ यो अहिले रोक लगाएको छ भनेर हामीले भवनको चाहिँ लेखेर ल्याएको पनि हामीले काटेर चाहिँ बजेट पठायौँ। अहिले चाहिँ फेरि भवनहरू बनिराखेको होइन, त्यो चाहिँ भेटियो। तर यो भवनहरूको विषयमा चाहिँ प्रदेश सरकारले पनि स्थानीय तहले पनि प्रत्येक समूह ठाउँ ठाउँमा र टोल टोलमा चाहिँ भवनहरू चाहिँ बन्नेको, अनि त्यो भवनहरू चाहिँ बन्ने र चाहिँ अस्तव्यस्त त्यो होइन, त्यसले पूर्ण नपाएको छ। त्यसको लेखाजोखा पनि राख्न पर्यो, कति ठाउँमा कति सेन्टरमा र कति कति उसमा चाहिँ भवनहरू चाहिँ हामीले बनाउने भन्ने पनि यसको चाहिँ एउटा मापदण्ड बनाउनु पर्यो। अनि त्यसपछि सामुदायिक भवनहरू चाहिँ महिला समूह, अब एउटै टोलमा चाहिँ कति धेरै महिला समूहहरू हुन्छ, त्यो महिला समूहहरूले चाहिँ समूह पछि चाहिँ भवनहरू, समूह पछि भवनहरू बनिएको छ र त्यो भवनहरू चाहिँ त्यसले पूर्णता पाएको छैन, त्यसको पूर्णता पाउन पर्यो। र हामीले चाहिँ अब यो मन्दिर, सांस्कृतिक मन्दिर गुम्बाहरू चाहिँ कति मन्दिरहरूलाई चाहिँ हामीले चाहिँ उसमा के अरे त्यो मान्यता दिने हो त। अब हामीले पशुपतिमा चाहिँ हाम्रो काठमाडौँभित्र पशुपति छ कि टोल टोलमा चाहिँ पशुपति बनाइराखेका छौँ के होइन, मन्दिर बनाउँदाखेरिमा पनि। अनि त्यो अनि हाम्रो चाहिँ यो क्रियापुत्री भवन र गुठीको चाहिँ एकदम गुठी भवनहरूमा चाहिँ अब जस्तै हाम्रो दलितको गुठी भयो त्यो हुन्छ, फेरि अब मानन्धर गुठी भवन हुने, अनि कार्कीको गुठी, प्रत्येक प्रत्येकको चाहिँ गुठी भवनहरू होइन। यसमा चाहिँ एउटा भवन बनाएर चाहिँ कति समुदायहरूलाई चाहिँ त्यहाँ चाहिँ समावेश गराउन पर्ने हो। यसको लेखा जोखा र मापदण्डमा राखेर चाहिँ प्रदेश सरकारले चाहिँ यसको कार्यान्वयन गरोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
हस् हस् हस्।
धन्यवाद।
भारती मान्यज्यू, एकदम सर्टमा है, तपाईँ आफै हतारिरहनु भएको छ।
मैले सभापतिज्यू, मन्त्रीज्यू, सचिवज्यू, मान्य सदस्यज्यूहरू, मैले यो अब सचिवज्यूलाई स्वागत छ। पहिला त अब भर्खर आउनु भएको छ, एकदमै प्रष्ट रूपमा प्रस्तुत गर्नुभएको छ। मैले यसमा मेरो टिप्पणी भन्दा पनि केही सुझावहरू मात्रै मैले राख्न खोजेको हो होइन। यो हाम्रो यो भ्रमण वर्ष 2024लाई अलि इफेक्टिभ बनाउन सकेनौँ कि भन्ने लागेको छ मलाई। किन भन्दा कुनै त्यस्तो चर्चा पाएको छैन। यसलाई हामीले अझ समय बाँकी छ, अलि व्यापक रूपमा लानको लागि कसरी छलफल गरेर जाने भन्ने यो विषयमा अलिकति मन्त्रालयले चासो ल्याओस् भन्ने म राख्न चाहन्छु। अर्को चाहिँ यो खास गरी पर्यटनको हिसाबले बागमती प्रदेशको एउटा सौन्दर्यतामा यो पटक चाहिँ प्राकृतिक प्रकोपको कारण ठुलो क्षति भएको छ। भौतिक पूर्वाधार मन्त्रालयसँग बसेर पर्यटन मन्त्रालयले वनसँग पनि बसेर चाहिँ अब यसलाई कसरी हामीले जुन साइटहरू छ पर्यटकीय हिसाबले बेसी पर्यटकहरू आउने, आन्तरिक र बाह्य पर्यटकहरू, यसलाई अलिकति हामीले छिटो चाहिँ किन पर्यटन वर्ष 2024लाई पनि फोकस गरेर यहाँहरू बस्नुपर्छ होला भन्ने लाग्छ मलाई। अर्को चाहिँ अलिकति पर्यटनको हिसाबले नेचुरल कुरालाई बेसी जोड दिउँ भन्ने लाग्छ बागमती प्रदेशको हकमा होइन। आन्तरिक पर्यटकहरू नै जाने ठाउँ छैन यहाँ। जस्तो हामीले चितवन जस्तो काठमाडौँको वरिपरि र दोलखा साइडलाई भन्छौँ, तर यताको लोकल लेभलमा जिल्ला स्तरको आन्तरिक पर्यटकहरू जाउँ न काहीँ भने बच्चा बच्ची लिएर भने जाने ठाउँ छैन। त्यसले गर्दाखेरि त्यसलाई प्रमोट गर्नु पऱ्यो। र एउटा चाहिँ मेरो सुझाव के हो भने जस्तो हाम्रो चाहिँ डोमेस्टिक एयरपोर्टहरू जहाजहरू हुन्छ नि चढ्ने बेलामा, अब बाहिरको जस्तो बागमतीमा पनि हामी के हेर्न बाध्य हुन्छौँ भने पोखराको हेर्नुपर्ने हुन्छ कि पर्यटकीय क्षेत्र, त्यहाँको चाहिँ खानेकुराहरू पनि अलिअलि काठमाडौँको त आउँछ नेवारी फुडहरूको। हाम्रो पब्लिकेसनहरू चाहिँ जहाजहरूमा राख्ने, पढ्ने ठाउँमा राख्ने, जो मान्छे चाहिँ बागमती प्रदेशभित्र आएपछि यो ठाउँ चाहिँ घुम्न जान चाहिँ उपयुक्त छ भन्ने हिसाबले अलिकति यसलाई प्रमोट गर्नुपर्छ होला भन्ने लाग्छ। अब समय छोटो भएकोले गर्दा मन्त्रीज्यू सचिवज्यूलाई धन्यवाद छ। अब चन्द्रागिरीको कुरा अलिकति उठाउनु भयो, हामी पहिला पनि गएको हो, यसलाई अब मुद्दा चलेको छ, सिरियसली सबैको चाहना प्रदेश मातहतमै हुनुपर्छ भन्ने नै हो, यसको विषयमा कुरा गरौँ। र चन्द्रागिरी जस्तो चाहिँ अरू ठाउँमा नहोस्, किन वनलाई अतिक्रमण गरेर रिसोर्ट त बन्या छ, तर त्यहाँको कम्युनिटीको राइट्सहरू चाहिँ किल भइराखेको छ होइन। त्यो कुरा हामीले पहिला पनि उठाएको विषय हो। अरू वन क्षेत्र पनि त्यसै गरी रिसोर्ट बन्ने नाउँमा, पर्यटकीय क्षेत्रको नाममा डिजास्टर हुँदै जाने हो भने चाहिँ यसले अर्को रूप लिन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
को हो त राख्ने?
हजुर, कार्यक्रमका समितिका सभापतिज्यू, मान्य मन्त्रीज्यू, सचिवज्यू, हाम्रो सचिवालयको सचिवज्यू, मान्य सदस्यज्यूहरू सबैलाई मेरो हार्दिक जय नेपाल। पर्यटनको विषय नै कुरा गर्दाखेरि इमेज सबभन्दा ठुलो कुरा हो। पर्यटन भनेको इमेज। हामी यो देश नेपालको चाहिँ कम्पिटिटर, अरू विषयवस्तु उद्योगमा चाहिँ हाम्रो कम्पिटिसन आन्तरिक रूपमा हुन्छ भने पर्यटन एउटा क्षेत्र जसको कम्पिटिसन हाम्रो प्रतिस्पर्धा चाहिँ बाहिरको देशसँग हुन्छ, चाइना र इन्डियासँग हुन्छ, त्यसपछि हामी होल साउथ एसियासँग नै हामी एउटा कम्पिटिटरको रूपमा छौँ भने, तर नेपाललाई चाहिँ सबै पर्यटकीय मार्केटले चाहिँ एउटा रुचाउने मनपर्ने ठाउँ, नेपालको पिपललाई मन पराउँछ, नेपालको हिमाललाई मन पराउँछ। र यो प्रदेशको संरचना भएपछि वास्तवमा यो पर्यटन क्षेत्रमा चाहिँ ठुलो फड्को मार्नुपर्ने स्थिति हो मैले बुझ्दाखेरि, किनभने यो एकदम डिटेलमा हेर्ने एउटा निकाय बनेको जस्तो मलाई लाग्दछ यो प्रदेश संरचना चाहिँ। यो 13वटा जिल्लामा मैले हाउसमा पनि बोलेको छु, यति राम्रो गन्तव्य स्थलहरू छ कि जसमा हामीले हुन त अहिले सचिवज्यूले दिनुभएको डिटेलहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु, तर कस्तो भने चाहिँ कार्यान्वयनमा चाहिँ खास भएको देखिँदैन। रिसर्च होइन, नयाँ गन्तव्य स्थलहरूको म भर्खर इन्डिया गएर आएँ, उनीहरूको त हरेक ठाउँलाई चाहिँ एउटा गन्तव्यको लागि प्रमोट गर्छ। र अब हामीले डोमेस्टिक टुरिज्म भन्ने कुरोलाई चाहिँ धेरै महत्त्व दिइरहेछौँ, हुनु पनि पर्छ। हाम्रै काठमाडौँको मान्छेहरू जो पनि बाहिर गइरहेको देख्छ, त्यो नै हो हाम्रो मार्केट भने। तर वास्तवमा डलर कमाउने चाहिँ विदेशीहरू नै हो र रोजगार क्रिएट गर्ने, मेरो आफ्नो एक्सपिरियन्स बोल्दैछु म यहाँ पेपरमा भन्दा पनि, रोजगार क्रिएट गर्ने चाहिँ विदेशी पर्यटकहरू हो। अहिले यो विदेशी पर्यटकहरू हाम्रो नेपालमा कता कता स्लो स्थितिमा पुगेको छ। एक भूकम्प 2015 को भूकम्पले पनि नेपालको जुन जति ड्यामेज भयो त्यति निर्माण पुनर्निर्माण हुन नसकेको हामी आफूलाई भन्दा पनि विदेशको मिडियाहरूमा हुँदो रहेछ। त्यसपछि 2019 को कोरोना, अब कोरोना त अलमोस्ट ओभर भइसक्यो, अब डेङ्गु भन्छ अनेक रोगहरू। त्यसपछि अहिले हालसाल गएको जुन बाढी पहिरो छ त्यसले गर्दा धेरै संरचनाहरू बिग्रेको छ। यो काठमाडौँबाट बाहिर निस्किने जति पनि ठुलो ठुलो बाटोहरू छ तिनीहरू बिग्रेको अवस्था छ। त्यसले गर्दाखेरि पर्यटनलाई चाहिँ धेरै धक्का पुगेको छ। र मैले बार बार पुऱ्याएको छु यो रामेछापको हाम्रो के अरे लुक्लाको फ्लाइट उडाउनलाई मैले यो कुरा चाहिँ बार बार उठाएको छु। हामीले यहाँबाट अहिले उसमा जानुपर्छ, के भन्छ अब यो ठाउँ रामेछापबाट लुक्लाको फ्लाइट उठ्नुपर्छ। जबकि एभरेस्ट नै नेपालको सबभन्दा सेल गर्ने नै एभरेस्ट हो। माउन्ट एभरेस्ट यो प्रदेशभित्र पर्दैन, तर यो प्रदेशले प्रशस्त फाइदा माउन्ट एभरेस्टबाट, किनभने हाम्रो रोजगार क्रिएट गर्ने हो यो क्लाइम्बिङ एक्सपिडिसनले। र हामी चाहिँ रामेछाप लानुपर्ने स्थिति छ। त्यहाँको प्रदेशको बाटोको संरचना, होटेलको संरचना केही पनि राम्रो अवस्था छैन। र अब यो अर्को मैले यो मौसम प्रेडिक्ट गर्ने वेदर प्रेडिक्सन मेसिनरी पनि यो प्रदेशले एउटा ऊ गर्नु सक्यो भने चाहिँ वेदरले गर्दा डोमेस्टिक फ्लाइटहरू सबै इफेक्ट हुन्छ हाम्रो। त्यसले गर्दाखेरि पर्यटनमा चाहिँ ठुलो हानि नोक्सानी पुगेको छ भन्ने डोमेस्टिक फ्लाइटहरू अहिले हाम्रो साथीहरूले भारतीजीले भर्खर बोल्दै हुनुहुन्थ्यो, डोमेस्टिक फ्लाइटहरूलाई पनि असाध्यै हाम्रो देशमा जतिको डोमेस्टिक फ्लाइटको इरेगुलर चाहिँ अरू कुनै देशमा छैन भन्ने विदेशीहरू भन्छ, किनभने हाम्रो मेकानिजम नै छैन, हामीसँग एयर टावर सिस्टमहरूको जुन टेक्नोलोजी नै त्यति साह्रो अपडेटेड छैन। त्यो भन्दै अर्को यो बागमती प्रदेश भिजिट इयर भन्ने कुरो चाहिँ अब भिजिट 24 त सिद्धिन लागिसक्यो, जनवरीबाट 25 पुगिसक्यो।
सिद्धियो नै, सिद्धियो नै, 25 त लागि नै सक्यो।
हामीले के गर्यौँ त होइन? 25 लगाएपछि यो 24 को भिजिट इयर चाहिँ के भयो? हाम्रो सरकार परिवर्तन भयो, मन्त्री धेरै भए पनि छैन, उहाँलाई धेरै लाउने ठाउँ, सचिव झन् हिजो भर्खर आउनु भएको रहेछ, तपाईँहरू दुईजनालाई त भन्ने ठाउँ पनि छैन।
सचिव भर्खर आउनु भएको छ।
तर मन्त्रालय एज अ होलले यो भिजिट इयरको विषयमा अब फेरि नेक्स्ट इयर के गर्नुहुन्छ कि के हो भन्दै म सचिवज्यूलाई पनि एकदम हार्दिक बधाई, यहाँ आउनुभयो, welcome, र मन्त्रीज्यूलाई हार्दिक बधाई दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
हस् हस्, हामी
जय नेपाल,
भयो
म राखौँ अलिकति।
धन्यवाद।
एकदम एकदम छोटो सर्टमा है, उहाँहरूलाई एकदमै प्रेसर भइसक्यो।
बैठकका सभापति, मन्त्रीज्यू, सचिवज्यू, मान्यज्यूहरू र उपस्थित सबै कर्मचारीज्यूहरूमा न्यानो अभिवादन। अब मेरो त्यसो धेरै छैन, अब दोहोऱ्याउँदिनँ पनि, केही केही नआएको कुरो चाहिँ राख्ने अनुमति चाहन्छु। मलाई चाहिँ यो बजेट हुन त जति हामी राम्रै बजेट विनियोजन गर्छौँ भन्दाखेरि त्यो एकदम प्रभावकारी कार्यान्वयन चाहिँ भएको छैन। अब 5 लाखको बजेट 10 लाखको बजेट गएको छ, स्थानीय स्तरमा स्थानीय जनप्रतिनिधिहरूसँग पनि राम्रो चाहिँ प्रदेशको समन्वय नभइरहेको अवस्था। अब अस्ति एउटा चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीले उहाँ चाहिँ सुकुटेमा गोष्ठी राख्नुभयो, जम्मै पालिकाका अध्यक्ष र उपाध्यक्षहरू आउनुभएको थियो, माननीयहरू चाहिँ धेरै आउनु भएन। म पनि त्यहाँ इन्भल्भ भएको, उहाँहरूको तलको जनप्रतिनिधिहरूको गुनासो तपाईँको 5 लाख 10 लाखको बजेट चाहिँ नलानुहोस्, नहाल्नुहोस्, आइन्दाका दिनहरूमा हामी कार्यान्वयन दिन योलाई चाहिँ हामी बाधा नै गर्छौँ, हामीलाई जानकारी पनि हुँदैन, प्रदेशको चाहिँ कहाँ आउँछ, को कर्मचारी कता जान्छ, के हेर्छ, अनि त्यो काम बिग्रेको अफसोस चाहिँ हामीले खानुपर्ने, बिगारेपछि जनताले चाहिँ हेर न त्यो काम चाहिँ यहाँ यसरी गर्यो त्यसरी गर्यो भन्ने बिग्रेपछिको अफसोस चाहिँ हामीले खानुपर्ने, बजेट आएको पनि राम्रो थाहा नहुने, 5 लाख 10 लाखको बजेट किन हाल्नुभएको, यो भूगोल हाम्रो हो, त्यो त्यस्तै स्थिति हुन्छ, जानकारी हामीसँग राम्रो समन्वय हुँदैन भने भूगोल हाम्रो हो, हामीले चाहिँ तपाईँको चाहिँ यहाँ त्यो कार्यान्वयन गर्नु दिँदैनौँ भन्ने खालको कुरो पनि आएको छ। त्यसैले यो चाहिँ स्थानीय स्तरमा समन्वय एकदम कम छ, प्रदेशले त्यो हाम्रो चाहिँ मन्त्रालयले त्यो गर्नु जरुरी जस्तो मलाई लाग्छ। आगामी दिनमा म चाहिँ के भन्छ 30 लाखभन्दा माथिको चाहिँ बजेट नछुट्याउँ, सकिन्छ एउटा वडामा तपाईँको 5वटा सकिन्छ, 10वटा सकिन्छ, कति सकिन्छ त्यो गरौँ, तर 5 लाख 10 लाखको चाहिँ त्यो बजेट चाहिँ नछुट्याउँ भन्ने मेरो चाहिँ सुझाव। अर्को हामी चाहिँ तपाईँको सेवाग्राही चाहिँ तपाईँको अघि नै सचिवज्यूले भन्नुभयो सिन्धुपाल्चोक दोलखा रसुवाले कति टाढा छ अनि मन्त्रालय कहाँ छ, त्यो बजेट गएको छ, उपभोक्ता चाहिँ तपाईँको टेलिफोन कतैबाट प्राप्त गरेर आएपछि कता हो कता गाउँको मान्छे त्यो उस्तै भयो भने त्यो हराउँछ। अब मान्नेलाई सोध्छ, मान्नेलाई पनि त्यो कहाँ कहाँ हो सम्पर्क कार्यालय त्यो गाह्रो छ। म चाहिँ के यो मानेमा के भन्छु भने केही स्थानीयमै समन्वय गरेर कर्मचारी त्यहीँ पठाइदिउँ, बजेटको सिलिङ पनि यो यो भनेर ती चाहिँ विनियोजन हुने बित्तिकै त्यो जानकारी त्यहाँ जान्छ, कर्मचारी पनि त्यो त्यहीँ राख्न सकिन्छ, या यो सुझाव है मेरो सकिन्छ, या के गर्न सकिन्छ सुविधाको हिसाबले, अथवा 3-4 जिल्लाको चाहिँ सेन्टर पर्ने ठाउँमा चाहिँ एउटा चाहिँ राखिदिउँ, त्यसले गर्दाखेरि सेवाग्राहीलाई चाहिँ त्यहाँ छ है भन्ने पनि त्यो सूचना सम्प्रेषण तलसम्म गरिदिउँ, त्यो भएपछि अलि सेवाग्राहीलाई सुविधा हुन्थ्यो कि भन्ने मलाई लागेको छ। अर्को टुरिज्मको हिसाबले अब यहाँ अङ्किला मान्यज्यूलाई धेरै धन्यवाद, धेरै कुरा भारती मान्यले नि उठाउनु भएको छ। अब टुरिज्मको हिसाबले अब यो हामीले आकर्षण गर्नु, टुरिज्मलाई ल्याउनु र समग्र देशको विकास गर्नु भनेको यहाँको चाहिँ मेन नेपालको चाहिँ के हो भन्दा त प्राकृतिक सम्पदा नै हो। प्राकृतिक सम्पदाको चाहिँ अब हामीले चाहिँ त्यसको संरक्षण र सम्वर्धन गर्नु जानेनौँ र सही तरिकाले उपभोग गर्नु जानेनौँ भने त्यसले चाहिँ ठुलो क्षति पनि निम्त्याउँदैछ। त्यसले चाहिँ आज हामीले 10 वर्ष पछाडि के हुन्छ र अब के हुँदैछ भन्ने पनि त्यो चाहिँ तथ्याङ्क हिसाब राख्नुपर्छ जस्तो मलाई लाग्छ। मैले कुरीको दोलखाको एउटा उदाहरण दिएँ। कुरीमा चाहिँ त्यत्रो चाहिँ होटल व्यवसायहरू बनेको छ, जग्गा चाहिँ त्यहाँ संरक्षणको स्वामित्वमा एउटाले संरक्षणको मेरो स्वामित्व भन्छ, अर्को सामुदायिक वन त्यहाँको स्थानीयले मेरो स्वामित्व भन्छ, त्यहाँ लडाइँ छ, जग्गा चाहिँ तपाईँको अनावश्यक हिसाबले आफ्नै हिसाबले बाउको अंश बाँडेको जत्रै यति मेरो यति तिम्रो भन्ने हिसाबले चाहिँ त्यहाँ लागेको छ। त्यो हिसाबले त्यसलाई चाहिँ सरकारको ध्यान जानु जरुरी छ, त्यो चाहिँ राज्यको निकायमा आउनुपर्छ जस्तो मलाई लाग्छ।
हस् हस्,
अर्को यो विकास यो पर्यटन सँगसँगै विभिन्न जात जाति समुदायको भाषा धर्म संस्कार संस्कृतिका कुरा राख्नुभएको छ, त्यसमा पनि प्रभावकारी हिसाबको राम्रो बजेट व्यवस्थापन गरिनुपर्छ, भाषा धर्म संस्कार संरक्षण हुनुपर्छ। तपाईँको स्थानीय स्तरमा जुन जुन कम्युनिटीहरूको पहुँच छ त्यहाँको चाहिँ भाषाहरू लोप हुनु दिनु हुँदैन, धर्म संस्कृतिहरू लोप हुनु हुँदैन, जे जे छ त्यसको विकास चाहिँ सरकारबाट ध्यान जानुपर्छ, त्यो हुनुपर्छ। आज विदेशीको धर्म र भाषा चाहिँ नेपालमा आएर एकदम तपाईँको चाहिँ मान्छेलाई किनी किनी चाहिँ त्यही धर्ममा चाहिँ द्वन्द्व निम्ति आएको छ। यसले चाहिँ ठुलो असर चाहिँ नेपाललाई चाहिँ त्यो पर्दैछ। हामीले चाहिँ हाम्रै नागरिकको भाषा धर्मको विषयमा हामीले गम्भीर ध्यान जानु जरुरी छ भन्ने मैले यही सुझाव राखेँ। चन्द्रगिरीको सवालमा अब त्यो मुद्दा परेको छ, त्यहाँको त्यो हामी सबै गएको हो त्यो बेलाको, त्यो मैले के सुझाव राख्छु भने त्यहाँको कति बेलादेखि त्यो प्रतिष्ठानले चलाएको त्यसको आम्दानीको हिसाब चाहिँ छैन। तल एउटा कर्मचारीलाई सोध्यो आम्दानी यिनीहरू खान्छ, हाम्रो तलब अहिलेसम्म दिएको छैन भन्छ। अनि त्यही अध्यक्ष भन्छ 2.5 करोड चान्चुन चाहिँ हामीले यहाँ पेमेन्ट गर्नु छ, त्यति पैसा दिए म छोडिदिन्छु भन्ने खालको छ। त्यो चाहिँ कति हो त आम्दानी त्यो चलाएकोदेखि? आम्दानी पारदर्शी हुनुपर्छ कि पर्दैन? त्यत्रो 166 रोपनी जग्गाको चाहिँ तपाईँको चाहिँ वार्षिक आम्दानी कति हो त? त्यहाँ 7-8 जना कर्मचारीलाई पाल्ने आम्दानी हुँदैन भने उसले किन ओगट्याएर राख्ने त? त्यो हुनेलाई चाहिँ त्यो छोडिदिनु पर्यो अथवा नौलो हिसाबले चाहिँ के गर्ने त्यो त गर्नेलाई दिनुपर्छ, त्यो आम्दानी खोजिनुपर्छ। यहाँहरूलाई त्यसको चाहिँ प्रत्युत्तर मागेको खण्डमा अहिलेसम्मको वास्तविक आम्दानी तपाईँको चाहिँ पारदर्शिता छ कि छैन भन्ने हिसाबको चाहिँ जवाब दिनुपर्छ होला।
त्यसलाई
अन्य अदालतले गर्छ। यो मानेमा मैले यही कुरा राखेँ।
अदालतले फैसला आएपछि हामी थप अगाडि बढ्छौँ। धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
म चाहिँ एउटा पोइन्ट मात्रै भन्छु। अब यो हामीले अहिले भर्खरै मठ मन्दिर मस्जिद चर्चहरूको कुरा गर्दाखेरि अब त्यो धर्म संस्कृति आफ्नो आफ्नो हुन्छ, जोगाउनलाई सबैले बनाउने गर्छन्। तर त्यस्तोमा पनि कतिलाई चाहिँ दिने, कस्ता कस्ता खालि कन्क्रिटको चाहिँ संरचना मात्रै बनाएर एउटा देशलाई नै कुरूप बनाएको हो कि जस्तो पनि अनुभूति हुन्छ। अनि त्यो भएको हुनाले अब हाम्रो त उही अहिले हाम्रो मान्यज्यूले भने जस्तो हरियो वन नेपालको धन भने जस्तो हाम्रो के अरे प्राकृतिक संरचना नै काफी छ होइन। त्यो त्यतातिर अलिकति ध्यान जाओस् होइन। अब अहिले त अब निकासा गरिसक्यो होलान्। अब अर्कोपल्ट बजेटमा चाहिँ त्यो सानसाना संरचनाहरूलाई चाहिँ जुन पर्यटकहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि मात्रै हुने खालको चाहिँ संरचनाहरू चाहिँ तयार होस् भन्ने मलाई लाग्छ, मेरो सुझाव है।
अनि अर्को चाहिँ के भने अब मेरो चाहिँ धेरै लामो चाहिँ बोल्दिनँ भनेको, तर एउटा कुरा चाहिँ मलाई बोल्न मन लागिहाल्यो कि अहिले भर्खरै। कस्तो भयो भने अब यो त्यो थानकोटको कुरा गर्दा अब त्यसमा चाहिँ सबैलाई धेरै चासो भयो। हुन त अब अहिले मुद्दा पर्यो, अब अलिकति त्यहाँ अलिकति नोट गर्नुपर्ने कुरा चाहिँ के छ भने त्यत्र 166 रोपनी जग्गा लिजमा लिएको, तर त्यहाँनिर एउटा कुरा तपाईँहरूले याद गर्नुभयो कि भएन, त्यो बेच्ने पनि अधिकार छ हामीलाई भनेर त्यहाँ कुरा भएको थियो नि। त्यो कसैले लिजमा लिन्छ भने सरकारी जग्गा बेच्ने अधिकार हुन्छ त? हो, त्यसलाई चाहिँ अलिक नोटिस गर्नुपर्छ भन्दै यही यो चाहिँ अलिकति आफूले पनि दिमागमा राख्नु पर्यो, प्रदेशले नोटमा राख्नु पर्यो।
मन्त्रालयले नोटमा राख्नु,
र भोलि गएर त्यहाँ भनौँ न त्यो वादी के भन्छ अरे त्यो मुद्दा हालेपछि त्यहाँ चाहिँ हामीले भन्नलाई सजिलो होस् भन्नको लागि चाहिँ मैले नोटिस गराइदिएको।
बिक्री वितरण हुनु भएन।
ल यति हो, धन्यवाद।
मान्यज्यू,
जय नेपाल।
धन्यवाद। मेरो त्यस्तो खासै केही छैन, एक लाइन मात्रै हो। म मन्त्रीज्यूलाई हार्दिक बधाई, सचिवज्यूलाई स्वागत छ। र अब अहिले जुन प्रेजेन्टेसन भयो, एकदमै सचिवज्यूले छोटो अवधिमा राम्रो ढङ्गले प्रेजेन्टेसन गर्नुभयो। र अब पुरानै भनौँ, अब निवर्तमान मन्त्रीज्यू र सचिवज्यू यहाँ उपस्थित हुनुभएको भए अलि धेरै भनिन्थ्यो होला। सम्भवतः यो हामीले यो पेपर हेर्दा हेर्दा हामी कतातिर जाँदैछौँ भन्ने कुरा चाहिँ अलि स्पष्टै हुन्छ। बागमती प्रदेशको पर्यटन मन्त्रालय पुरानोतिर फर्किन खोजेको छ कि नयाँ संरचना नयाँ ढङ्गले अगाडि बढ्न खोजेको छ भन्ने चाहिँ नि अलि यहाँ देखिएकै छ स्पष्ट रूपमा। म हालको यो वर्तमान मन्त्री र सचिवज्यूको टिमवर्क चाहिँ नि अलि राम्रो ढङ्गले अगाडि बढोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र यो आर्थिक वर्ष 81-82 का धेरै राम्रा कामहरू छन्। पर्यटन भनेको विशुद्ध पर्यटन मात्रै होइन, त्यो आर्थिकसँग जोडिन आवश्यक छ र अर्थसँग जोडिन सक्यो भने मात्रै हाम्रो बागमती प्रदेशको पर्यटन विकास सम्भव छ भन्ने कुरा मलाई लाग्छ। र यो मुख्य कार्यक्रमहरू अत्यन्त राम्रा छन्। यसलाई चाहिँ नि यो आर्थिक वर्षमा हामीले कार्यान्वयन गर्न सक्यो भने सम्भवतः पर्यटन मन्त्रालयको चाहिँ नि सफलता त्यसैमा निहित हुन्छ भन्ने मलाई लागेको छ। हस्त, धन्यवाद।
धन्यवाद मान्यज्यूहरूलाई। खास गरी पर्यटनसँग सम्बन्धित कुराहरू, संस्कृति, हाम्रो मौलिक परम्पराहरूलाई संरक्षण गरेर त्यसका माध्यमबाट नै हामीले आर्थिक उपार्जन गर्दै आन्तरिक पर्यटन र बाह्य पर्यटन, मुख्यतः बाह्य पर्यटन हाम्रो आम्दानीको स्रोत हो। हाम्रो प्रकृतिलाई हामीले कसरी बेच्न सक्छौँ र गन्तव्य स्थल कसरी तय गर्न सक्छौँ भन्ने कुरा नै मुख्य हो। खास गरी हामीले यो प्रदेश संरचना बनिसकेपछि, हाम्रो मन्त्रालय बनिसकेपछि पनि अस्थिर सरकारको कारणले गर्दाखेरि हामीले खास दिशानिर्देश, हाम्रो गन्तव्य कता हो भन्ने कुरा चाहिँ हामीले पहिल्याउन सकिरहेका छैनौँ। अझ अघि नै भन्नुभयो जस्तै अगाडिका पर्यटन मन्त्रीज्यूसँग त हामीले धेरै सवाल जवाफ गर्ने पक्षमा थियौँ, तर उहाँ अब अहिले हुनुहुन्न। अब हामीलाई विश्वास छ सचिवज्यू र मन्त्रीज्यूले हाम्रो बागमती प्रदेशको गन्तव्य, पर्यटनको गन्तव्यलाई र आर्थिक स्तर उकास्नको निम्ति र सरकारलाई फाइदा हुने गरी आगामी योजनाहरू, बजेटहरू तर्जुमा गर्दाखेरि हामी त्यसरी जानेछौँ। समितिमा फेरि हामी पछि थप छलफल गर्नेछौँ। यस्ता थुप्रै विषयहरू छन् जो गम्भीरतापूर्वकै छलफल गर्नुपर्नेछ। आज हामी अलि हतारमा पनि छौँ। यो खास गरी प्रगति विवरण र अहिलेको कार्यक्रमको विषयमा मात्रै हामीले छलफल गरिरहेका छौँ। आगामी दिनमा फेरि हामी एउटा मात्रै मन्त्रालयसँग बसेर थप बजेटको कार्यक्रमको विषयमा कुरा गर्नेछौँ। अर्को चाहिँ पर्यटन क्षेत्रको सरकारवालासँगको अन्तर्क्रिया कार्यक्रम गर्दा चाहिँ हाम्रा समितिका मान्य सदस्यहरू पनि त्यसमा सहभागी हुने गरी एउटा त्यो छलफलले चाहिँ एउटा गन्तव्य प्रष्ट गरोस्। जस्तो हाम्रो बागमती प्रदेशको चाहिँ पर्यटनमा चाहिँ सम्भावना र चुनौतीहरू के हुन्, हाम्रो सम्भावनाहरू के हुन् र चुनौतीहरू के हुन् भनेर त्यसको चाहिँ प्रतिवेदनै आउने गरी हामीले त्यो छलफल गरौँ, जसले चाहिँ मन्त्रालयलाई काम गर्न सजिलो हुनेछ भन्ने कुरा राख्दै म सचिवज्यूलाई यहाँ उठेका विषयहरूमा
एउटा मैले थप्न खोजेको छु, जस्तो हामीले यहाँ समितिहरू पनि बनाएका छौँ हिजो, उपसमितिहरू, अब पर्यटनको कार्यक्रम, उद्योगको, अर्को वनको कार्यक्रम सरकारवालासँग गर्दाखेरि
उपसमिति
हजुर, हो
कहिलेकाहीँ समितिले उपसमितिले आयोजना गरेर काठमाडौँ होला यहीँ त्यो नि गर्न सक्छ। त्यति बेला सम्बन्धित मन्त्रालयले चाहिँ कोअर्डिनेसन गरेर सहकार्यबाट अगाडि बढायो भने समिति पनि चलायमान हुन्छ होइन।
हो, ठिक छ।
आखिर रिसोर्स भनेको प्रदेशकै हो जति गरे पनि, त्यो पनि एउटा प्रायोरिटीमा राख्नुपर्छ होला।
म सचिवज्यूलाई संक्षिप्तमा यहाँ उठेका जिज्ञासाहरू, सुझावहरूलाई का सन्दर्भमा आफ्ना कुराहरू राख्न अनुरोध गर्छु।
एउटा सेन्टेन्स थपौँ म, जस्ट वान सेन्टेन्स।
प्लिज।
यो हिमालहरू प्रदेशभित्र परेको हिमालहरूको विषयमा नि हामीले यसलाई सिरियसली टेकै गरेका छैन वास्तवमा। किनभने जति पनि म्यान ट्रेकिङले हुन्छ। यो जुन हामी डोमेस्टिक टुरिस्टले त्यो होटेल सानोतिनो होटेल चल्ने बाहेक म्यान पावर युज गर्दैन। अब हेर्नुहोस्, पोर्टरहरू सबै बाहिरिसक्यो, अब गाइडहरू सबै भागा भाग छ नेपालबाट। यो स्थितिलाई चाहिँ उ गर्ने, हिमालको मात्र पहिचान गर्यो भने नेपाल चाहिँ गन्तव्यमा चाहिँ संसारभरिको टप गन्तव्य। यो 13 जिल्लामा मात्रै पनि एकदमै टप राम्रो हिमालहरू छ। त्यो एउटा चाहिँ यो मन्त्रालयले गर्नु सक्यो भने।
यो चाहिँ नोटिसमा होस्। ल सचिव।
हस्, हजुर, हस्। मान्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। असाध्यै राम्रो जिज्ञासाहरू आएको छ र महत्त्वपूर्ण सुझावहरू पनि छन्। यसले मन्त्रालयलाई भावी दिनहरूमा अगाडि बढ्नको लागि पनि असाध्यै महत्त्वपूर्ण मार्गदर्शन चाहिँ हामीलाई प्राप्त भएको बेहोरा म निवेदन गर्न चाहेँ। धेरैजसो त जिज्ञासा भन्दा नि सुझावको रूपमा आएको मैले अनुभूति गरिराखेको छु, किनभने हामी मन्त्रालय नयाँ नयाँ नै जस्तो पनि छ र काम गर्ने क्रममा पनि हामी नयाँ नयाँ नै छौँ, त्यति धेरै अभ्यस्त भइसकेको अवस्था पनि छैन। आगामी दिनहरूमा यहाँहरूको मार्गदर्शन अनुसार नै अगाडि बढ्ने त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहेँ। यो जति पनि चन्द्रागिरी हिल लगायत मान्य सदस्यज्यू मुना देवीबाट यो कुरा आएको थियो होइन, हजुर भन्नुभएको थियो। हामीले चाहिँ नि अहिले एउटा कार्यविधि बनाइरहेको छौँ मान्यज्यू कि हाम्रो जति पनि संरचनाहरू बने मन्त्रालयको तर्फबाट विभिन्न आयोजनाहरू मार्फत जति संरचनाहरू हामीले बनाएका छौँ ती सबै संरचनाहरूलाई प्रदेश सरकारको आम्दानीको स्रोतको रूपमा रूपान्तरण गर्ने गरी यसलाई व्यवस्थित गर्ने र कसलाई ह्यान्डओभर गर्ने भन्ने कार्यविधि नै स्थानीय सरकारलाई, विशेषतः स्थानीय सरकारलाई ह्यान्डओभर गर्ने र स्थानीय सरकार मार्फत त्यहाँबाट प्राप्त हुने आम्दानी प्रदेश सरकारको सञ्चित कोषमा समेत आउने व्यवस्था मिलाएर यसलाई व्यवस्थित गर्ने गरी हामीले कार्यविधि बनाइरहेछौँ। त्यसको अन्तिम ड्राफ्ट हाम्रो लगभग तयारी नै भइसकेको छ। त्यो हामी निकट भविष्यमा नै क्याबिनेट लगेर यसलाई स्वीकृत गराएर यो जति पनि यो हिल स्टेसनहरू लगायत हाम्रा भ्यू टावरहरू विभिन्न छन्, हाम्रा संरचनाहरू हामीले बनाएका पूर्वाधार संरचनाहरू, पर्यटन पूर्वाधारहरू, यसलाई चाहिँ हामी प्रदेश सरकारको एउटा आम्दानीको स्रोतको रूपमा यसलाई रूपान्तरण गर्ने गरी यसलाई व्यवस्थित गर्दैछौँ। मैले यो कुरा निवेदन गर्न चाहेँ यो संरचनाको सन्दर्भमा। र अब यो भवनहरू बनाउने क्रममा मान्य सदस्यज्यूबाट आएको थियो, वास्तवमा ठुला भवनहरू नबनाउने भन्ने कुरा छ, तर हामीले चाहिँ साना भवनहरू विशेष गरी पर्यटनसँग सम्बन्धित साना खाले भवन संरचनाहरूमा चाहिँ नि लगानी गरेको देखिन्छ। त्यो बजेटले पनि त्यो नै बताउँछ। र यो कुरा चाहिँ नि अब यसलाई वास्तवमा कति जायज ठाउँमा बने, कति अनावश्यक ठाउँमा पनि बनेका छन्, यो त हामीसँग यो चाहिँ नि हामीलाई अनुभूत भएकै विषय हो। तर हामी के बाध्य छौँ भने संसदबाट स्वीकृत भएर रेडबुकमा आएको योजना तथा कार्यक्रमलाई कार्यान्वयन गर्न हामी बाध्य छौँ। यस अर्थमा चाहिँ नि हामीले मन्त्रालयले मात्रै भन्दा पनि मान्यज्यूहरूबाट पनि यस्ता कार्यक्रमहरू चाहिँ नि माग भई आउने र अनि यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न हामी बाध्य हुने अवस्था रहेको छ। तर यहाँहरूको महत्त्वपूर्ण सुझाव छ, यसको अभिलेख हामी राख्छौँ। अब यस्ता भवनहरू कुन स्थानीय तहमा, कुन वडामा, कुन प्रयोजनका लागि यस्ता भवनहरू बने र त्यसको प्रयोजन के भइरहेछ भन्ने गरी हामीले बनाएका संरचनाहरूको औचित्य पुष्टि हुने गरी त्यसको अभिलेख राख्ने म त्यो प्रतिबद्धता मान्यज्यूहरूलाई त्यो व्यक्त गर्न चाहेँ। र यो मान्य भारती पाठकज्यूबाट चाहिँ असाध्यै महत्त्वपूर्ण सुझाव आएको छ। भ्रमण वर्ष 2024लाई इफेक्टिभ बनाउने सन्दर्भमा त्यति काम गर्न सकिएन कि भन्ने कुराहरू छ, त्यो हामीलाई पनि अनुभूत भएकै विषय छ। यो पर्यटकीय सम्भावनाका गन्तव्यहरूलाई पहिचान गर्ने, त्यसको व्यापकता दिने, सरकारहरूसँग अन्तर्क्रिया छलफलहरू गर्ने, मान्यज्यूहरू कर्मचारीहरूको समेत यसलाई भ्रमण वर्षमा चाहिँ विशेष उल्लासमय ढङ्गबाट चाहिँ यसलाई अगाडि बढाउने कुराहरू नभएकै हो। र यो पब्लिकेसनहरूलाई असाध्यै मिठो सुझाव आएको छ। हाम्रा जति पनि पर्यटकीय सम्भावनाहरूका पब्लिकेसनहरू हामीले गरेका छौँ, यो महत्त्वपूर्ण स्थानहरूमा यसलाई सेयरिङ गर्ने कुरा चाहिँ नै यो हामी यसलाई अगाडि बढाउने नै छौँ। माननीय याङ्केलाज्यूबाट अझै महत्त्वपूर्ण सुझावहरू हामीलाई प्राप्त भयो। हाम्रो चाहिँ नि यो पर्यटनतर्फको इमेज भनेको वास्तवमा देशभित्र होइन, देश बाहिर पनि यसलाई चाहिँ नि बढावा दिने गरी हामीले काम गर्नुपर्ने अवस्था छ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण सुझाव आएको छ। यसको क्वालिटीमा पनि हामीले ध्यान दिनु पर्यो र वास्तवमा हाम्रा गन्तव्यहरू, सम्भावनाहरू र हाम्रा रिसर्चहरूलाई पनि हामीले विशेष गरी हाम्रा अध्ययन परामर्शहरूलाई अलिक बढी प्रभावकारी बनाएर यसलाई अलि बढी नै सेलिब्रेट गर्ने हिसाबले हामी अगाडि बढ्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। र अर्को यो हिमाल पर्यटन आरोहणको सन्दर्भमा चाहिँ हामीले यो वर्ष पनि एउटा खाल्मो डोल्मा हिमालको चाहिँ नि पदमार्ग पहिचान गर्ने गरी हामीले बजेट राखेका छौँ मान्यज्यू। हामी बिस्तारै हाम्रो प्रदेशभित्रका हिमालहरू जुगलको हामीले काम गरिसकेका छौँ, जुगल हिमालको पदमार्ग पहिचान गर्ने काम हामीले गरिसक्यौँ। अब यो डोल्पा उसको चाहिँ डोल्मा हिमालको चाहिँ पदमार्ग यो वर्ष हामी पहिचान गर्दैछौँ र हामीले सङ्घीय संस्कारसँग एउटा लबिङ के गरिराखेका छौँ भने कम्तीमा 7000 मिटरसम्मको हिमाल आरोहणको अनुमति चाहिँ प्रदेश सरकारलाई दिनुहोस्, 3 स्टारसम्मको होटलको अनुमति स्वीकृति प्रदेश सरकारलाई दिनुहोस्। त्यो हाम्रो अनबन्डलिङ राइट्सले पनि भनेको विषय हो। त्यो त्यसकारण त्यो बोलिसकेका विषयलाई चाहिँ हाम्रो पर्यटन ऐनले पनि त्यो कुरा बोलिसकेका विषय छ। अब यसमा चाहिँ नि सङ्घीय सरकारले अघि मान्यज्यूहरूले भन्नुभयो जस्तै दिने कि नदिने, दिने कि नदिने यस्तो चाहिँ नि सम्भावनाहरू देखिन्छ होइन। तर हामी यो विषयमा दाबी गर्दैछौँ र अहिले सङ्घमा पनि पर्यटन नीति जारी हुँदै रहेछ। मैले त्यहाँको सङ्घीय सहसचिवज्यूसँग, पर्यटन विभागको सङ्घीय सहसचिवज्यूसँग छलफल गरिसकेको छु र उहाँले त्यो पर्यटन नीति र पर्यटन ऐन नयाँ जारी गर्दै गर्दाखेरि चाहिँ एकपटक हाम्रो मान्य मन्त्रीज्यू म सहित हामी आउँछौँ र यसमा चाहिँ हाम्रो थोरै छलफल पछि मात्रै यसलाई टुङ्ग्याउँला भनेर हामीले भनेका छौँ। हाम्रो प्रयत्न जारी छ मन्त्रीज्यू, मान्यज्यू, यसमा चाहिँ हामी अगाडि बढाउने कुरा मैले अनुरोध गर्न चाहेँ। र यो बजेट विनियोजन चाहिँ नि थोरै भएको कुरा मान्यज्यूबाट आएको छ, यसलाई मिलाएर लैजाने कुरा मान्यज्यूहरूको दबाब रह्यो भने, यहाँहरूको मार्गदर्शन भयो भने हामी त्यो अनुसार चाहिँ कम्तीमा 30 लाखभन्दा तलका आयोजना कार्यान्वयन नगर्ने गरी नै पर्यटन मन्त्रालयले आफ्नो काम त अगाडि बढाउने नै छ। मान्यज्यूहरूको सहयोग नै यसमा चाहिँ नि अझै महत्त्वपूर्ण चाहिँ हुने हुँदा यहाँहरूबाट भएको मार्गदर्शन र मान्यज्यूहरूबाट हुने सहयोगले यसमा बढी डिपेन्ड गर्छ भन्ने लाग्छ मलाई। हामी चाहिँ त्यसमा नै छौँ मान्यज्यू। त्यसो हुँदाखेरि हाम्रो योजनाहरू अधुरा हुँदैनन् र मैले अस्ति कार्यालय निरीक्षणको क्रममा पनि भनेको छु कि हामीले बनाएका संरचनाहरू कुन कुन संरचना कुन अवस्थामा छ, अधुरा आयोजनाहरू छन् भने तपाईँले त्यो अभिलेख चाहिँ मन्त्रालयमा पठाउनुहोस् भनेर भनेको छु मैले। किनभने अहिले प्रदेश सरकारलाई एउटा आरोप चाहिँ के छ भने प्रदेश सरकारले जति पनि संरचनाहरू बनायो सबै अधुरो बनाउँदै छोड्दै हिँड्यो भन्ने स्थानीय सरकारको आरोप छ हजुर। त्यस कारणले अब हामीले चाहिँ हाम्रा संरचनाहरू अधुरो छोड्ने होइन, बरु कति बजेट राख्नुपर्छ, जुन सुरुवात गर्छौँ त्यसलाई कम्प्लिट गरेर छोड्ने, त्यसलाई ह्यान्डओभर गर्ने हो कि प्रदेश सरकार आफैले चलाउने हो, त्यसको पनि निर्क्योल गरेर मात्रै संरचनाहरू बनाउने दिशातर्फ हामी जान जरुरी छ। त्यस कारणले त्यो हिसाबमा नै हामी अगाडि बढ्दैछौँ मान्यज्यू, त्यो हिसाबले हामी अगाडि बढ्ने नै छौँ। र अब यो भाषा धर्म संस्कृति त धर्मनिरपेक्ष राष्ट्र भएको हिसाबले हामी बायस हुन पनि मिलेन। हामी असाध्यै सन्तुलित ढङ्गले, समानुपातिक ढङ्गले हाम्रा योजना कार्यक्रममा माग भएर आएका कार्यक्रमहरूलाई सन्तुलित ढङ्गले नै अगाडि बढिरहेको सन्दर्भ हो। अब धर्म संस्कृति संरक्षणमा चाहिँ नि वास्तवमा बनेका संरचनाहरूले अलिकति यो कङ्क्रिट हिसाबले चाहिँ मात्रै बने कि हामीले प्राकृतिक सौन्दर्यतालाई कम ध्यान दियौँ कि भन्ने हाम्रो माननीय शान्त ढकालज्यूको पनि आशय थियो। त्यस कारणले यसलाई हामी हाम्रो प्राकृतिक सौन्दर्यतालाई संरक्षण गर्ने र त्यसमा धर्म संस्कृति जोड्ने कुरा र पर्यटकीय सम्भावनालाई चाहिँ नि त्यसमा जोडेर लैजाने कुरामा मन्त्रालयको ध्यान अवश्य हुने नै छ। मन्त्रालयको स्पष्ट कार्यनीतिहरू पनि अझै हामीले कङ्क्रिट रूपमा बनाइसकेका अवस्था छैन। म माननीय मन्त्रीज्यूको मार्गदर्शनलाई पनि लिएर अब हाम्रो पोलिसी विशेष त पर्यटनमा र भाषा संस्कृति र सम्पदाको क्षेत्रमा प्रदेश सरकारले लिने रोड म्याप चाहिँ के हो त भन्ने त्यो कुरा चाहिँ नि यहाँहरूको महत्त्वपूर्ण सुझाव मार्गदर्शनकै आधारमा त्यो पनि बनाउने तयारीमा छौँ हामी। त्यो अनुसार यहाँहरूको यो समितिबाट आउने सुझाव त्यसको लागि असाध्यै महत्त्वपूर्ण औजार हुने कुरा मैले निवेदन गर्न चाहेँ र यो सुझावलाई म मन्त्रालयमा कर्मचारीको बिचमा र कार्यालय प्रमुखहरूको बिचमा समेत लगेर यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सचिवज्यूलाई महत्त्वपूर्ण भनाइहरूका निम्ति। म अब हाम्रो मन्त्रीज्यूलाई हामीले मन्त्री भइसकेपछि समितिको बैठकमा स्वागत पनि गर्न पाएका थिएनौँ, आज स्वागत गरेका छौँ। उहाँको भव्य कार्य सफलताको शुभकामना, समन्वय र सृजनात्मक हिसाबले अगाडि बढ्नुहोस्। समितिको तर्फबाट हामी सधैँ सहयोग गर्न तत्पर छौँ, मन्त्रालयको तर्फबाट नि त्यसै हिसाबले समन्वय होस् भन्ने अपेक्षा पनि राख्न चाहन्छु र मन्त्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मान्य सभापतिज्यू। त्यसै गरी मान्य ज्यूहरू, मेरो आफ्नो संस्कृति तथा पर्यटन मन्त्रालयका सचिवज्यू, त्यसै गरी समितिका सचिवज्यू, त्यसै गरी कर्मचारी साथीहरूमा सर्वप्रथम नमस्कार। आज पहिलोचोटि आज 6 महिना पश्चात हाम्रो यो समितिले मलाई डाकेर जुन एउटा सम्मान व्यक्त गर्नुभयो र मेरो मन्त्रालयका केही कुराहरू तपाईँहरूमाझ राख्न हामीले पायौँ, त्यसको लागि म समितिका सम्पूर्ण सभापति लगायत कार्य समितिका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मान्यज्यूहरूले अत्यन्तै महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। त्यो सुझावहरूलाई हाम्रो मन्त्रालयले तपाईँहरूको कुरालाई आत्मसात गरेर अगाडि बढ्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र साथसाथै अलिकति यो राष्ट्र, यो हामी नेपाली, हाम्रो समाज आज सङ्घीयतामा गएको 7 वर्ष भइसक्यो। यो 7 वर्षमा मभन्दा अगाडि 4 जना संस्कृति तथा पर्यटन मन्त्रीज्यूहरू त्यहाँ बसेर काम गरिसक्नु भएको समय थियो र म भर्खरै 6 महिना मात्रै यो मन्त्रालयमा काम गर्ने अवसर मलाई प्राप्त भएको छ। र यो शहीद स्मारक प्रकृति प्रतिष्ठानको यो थानकोटको विषयमा आजभन्दा धेरै वर्ष अगाडिदेखि यो कुराहरू उठिरहेका छन् र तपाईँहरू मार्फत म के जानकारी गराउन चाहन्छु, अब पहिलाका मन्त्रीज्यूहरूलाई पनि भने हिजो पनि तपाईँको त्यहाँ विभिन्न कुराहरू आए। तपाईँको चार्जिङ स्टेसनको विषयमा कुरा आउँदा साथ म मन्त्री भएको नाताले मैले तुरन्त बन्द गर्नुपर्छ भनेर मैले पत्रचार पनि गरेँ र तपाईँहरू सम्पूर्ण आफ्नो दलमा प्रतिबद्धता हुनुहुन्छ र सम्पूर्ण दलले एउटा दलले एउटा कुरो, एउटा दलले एउटा कुरो, एउटा सांसदले एउटा कुरो। अहिले हामी गठबन्धनको सरकारमा छौँ, पक्का पनि कसै हामी त अब गठबन्धनको सरकारमा भइसकेपछि मिलेर जाने पक्षमा हामी हौँ र आजसम्म मिलेर पनि गइरहेछौँ। र त्यहाँको चाहिँ समय अनुसार कहिले मेयर साहबले एउटा कुरा गर्नुहुन्छ, त्यहाँका नगर प्रमुखज्यूले, फेरि सङ्घीय सांसदले एउटा कुरा गर्नुहुन्छ, फेरि प्रदेश मान्यज्यूहरूले एउटा कुरा गर्नुहुन्छ। 2075 सालमा माघ महिनामा केन्द्रीय सरकारले को मन्त्री परिषदको निर्णयबाट बागमती प्रदेश सरकारलाई यो राष्ट्रिय स्मारक प्रतिष्ठान चाहिँ हस्तान्तरण गरिएको छ। पहिलो कुरो त 2075 सालको मन्त्री परिषदको कुरा पनि बुझ्नु पर्यो र आजसम्म त्यो कार्यान्वयन मभन्दा अगाडिको मन्त्रीज्यूहरूले नि गर्न सक्नु भएन छ। र त्यसको लागि गर्नको लागि म आएको 15 दिन पश्चात मैले त्यो कुरामा हात हालेँ। विभिन्न दबावहरू आए, मुख्यमन्त्रीज्यूसँग मेरो पटक पटक यो विषयमा छलफल भयो र त्यहाँका साथीहरू विभिन्न पार्टीका साथीहरूले मलाई यो कुरा राख्नु, मैले सम्पूर्ण व्यक्तित्वहरूलाई तपाईँहरू मिलेर आउनुहोस्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, समाजवादी सम्पूर्ण साथीहरू मिलेर आउनुहोस्। सबै मान्यज्यूहरूको त्यो क्षेत्रमा 10 नम्बर क्षेत्र अन्तर्गत रहनुभएका मान्यज्यूहरूको हस्ताक्षर गरेर लिएर आउनुहोस्, त्यसमा मैले काम गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गरेका थिएँ, तर त्यो हुन सकेन। र अहिले पश्चात तपाईँको चाहिँ सर्वोच्च सम्मानित सर्वोच्च अदालतमा यसको मुद्दा परेको हुनाले यो विचाराधीन अवस्थामा रहेकोले यसमा हामीले अहिले केही बोल्न नसक्ने र केही गर्न नसक्ने अवस्था पनि छ। त्यसै गरी भ्रमण वर्षको कुराहरू आयो, मान्यज्यूले उठाउनु भयो। यो भ्रमण वर्ष चाहिँ तपाईँको हामीले चाहिँ योपालि चाहिँ सधैँभरि काठमाडौँको बसन्तपुरमा भ्रमण वर्ष भनेर मनाइन्थ्यो। योपालि चाहिँ मैले काठमाडौँ क्षेत्र नम्बर 2 कागे शङ्खरापुर नगरपालिकामा भ्रमण वर्ष भनेर मेरो मन्त्रालयले मनाएको कुरा पनि तपाईँहरूमाझ राख्न चाहन्छु। त्यो कुरा चाहिँ सम्पूर्ण मान्यज्यू लगायत सभापतिज्यूहरूलाई पनि बर्सातको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो हुनाले चाहिँ, तर त्यो कुरा चाहिँ हामीले गरेको कुरा तपाईँहरूमाझ राख्न चाहन्छु।
बर्सातले गर्दा
त्यही अवसरमा चाहिँ हामीले चितवनमा पनि आफ्नो पर्यटन आयोजना कार्यालय पनि त्यही दिनमा खोलिएको कुरा पनि तपाईँहरूमाझ राख्न चाहन्छु। हुन त अब नेपाल साम्यता बोकेको देश हो, आदरणीय आङ्किला दिदीले भन्नुभयो, मान्यज्यूले, भरिपूर्ण तपाईँको छ सबै चिज, तर एउटै कुरो कस्तो भने म पनि अस्ति भर्खर युरोप गएर आएँ, त्यहाँ पर्यटक कसरी आउँदो रहेछन्, किन आउँदो रहेछन्, कस्तो तरिकाले आउँदो रहेछन् भन्ने मैले पनि अलिकति बुझेँ। सबैभन्दा ठुलो कुरो बाटो चाहिँदो रहेछ। हेर्नुहोस्, बाटो बिना केही पनि सम्भव नहुँदो रहेछ। जस्तो तपाईँको म पोर्चुगलमा गएँ, पोर्चुगलमा तपाईँको समुद्रमाथि 17 किलोमिटर बाटो रहेछ तपाईँको 6 लेनको। हेर्नुहोस्, अब समुद्रमाथि त्यो बाटो भनिसकेपछि त्यो हेर्नको लागि मात्रै नि पर्यटक कति जाँदो रहेछन् त भन्ने कुरो त अब कुरै नगरौँ। अब हाम्रो नेपालमा त अब बर्खा आयो बाटो भत्किन्छ। अब हजुरको घरमा, अब कसैको घरमा बाटो लानु पऱ्यो भने फलानु दलको मान्छेले फलानु 5 लाख रुपियाँ हालिदिने, अब मेरोमा लानु पऱ्यो भने 10 लाख हाल्ने। सिस्टम त हामी मान्यहरूले नै बिगारे हो नि त। 2081-82 को जुन बजेट आएको छ त्यसमा त एकदम तपाईँको मलाई पनि चाहिन्छ, तँलाई पनि चाहिन्छ, तँलाभन्दा मलाई बढी चाहिन्छ भन्ने हाम्रो उद्देश्य थियो नि त। हिजो त हामी लडाइँ गरेकै हो सदनमा, त्यो कुरा त बिर्सिनु भएन नि त सबैले। अब हामीले सम्झिनु पर्यो यतिले विकास नहुने रहेछ, अब हामीले केही गर्नुपर्छ, परिमार्जित गरेर जानुपर्छ। अहिले हामीले 33 लाखको योजना बनाउँ भन्ने कुराहरू आयो नि त, तर मान्यको सिलिङमा कति आउँछ? 3 करोड रुपियाँ आउँछ। त्यो 3 करोडले गर्ने के? ल भन्नुहोस् न, तपाईँहरू नै भन्नुहोस्। समानुपातिकलाई 1 करोड हो क्या अरे, तपाईँहरू गर्ने के? अब पहिलो कुरा त हामी गरिब देश,
नीतिमा सुधार गर्नु।
नीतिमा सुधार गर्नु पर्यो। सुधार गर्न सकियो भने सबै चिज बन्छ। हेर्नुहोस्, अब अहिले हामीले एकदम मिठा राम्रा कुरा गरेका छौँ, ए पर्यटकीय स्थललाई यो गर्न पर्यो। अहिलेसम्म प्रदेश सरकारले आज 7 वर्ष पिरियडमा तपाईँको भ्यू टावरहरू बनाएका छन्, आज त्यो जीर्णोद्धारमा गइसक्यो।
भग्नावशेष अवस्थामा गइसक्यो। आजसम्म पनि त्यो चाहिँ स्थानीय सरकारलाई हस्तान्तरण गर्न सकेको छैन बागमती प्रदेश सरकारले। अब गर्ने भनेर हाम्रो मन्त्रालयले अहिले हामीले कुराकानी गरिरहेका छौँ र कुराकानी गरेर स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने अब यो भ्यू टावरै सबै भत्किसक्यो, के बनाएर दिनुहोस् अनि मात्रै हामी लिन्छौँ भन्ने कुराहरू आइरहेछ। अब मन्त्रालयमा पैसा छैन, अब विविध खर्च भनेर रुपियाँ दाम पनि रहेनछ तपाईँको। ल हेर्नुहोस्, हाम्रो मन्त्रालयमा 1 रुपियाँ दाम पनि जम्मा 5 लाख रुपियाँ मात्रै भयो भने 50 लाख त झिक्न सकिन्थ्यो होला, त्यो पनि छैन। अब बहुवर्षीय योजना भने एउटै रहेनछ आजसम्म। ल हेर्नुहोस्, विडम्बना हो नि त यो त। अब हुन त आज म छु र मलाई दोष दिने हो नि त सबैजनाले, हिजोको मान्छे त गए होइन र। त्यस कारणले यी कुराहरू चाहिँ हामी सबै मान्यज्यूहरूले सोच्नु पनि पर्छ। तपाईँहरूले जुन कुराहरू राख्नुभयो त्यो ऊर्जावान कुराहरू राख्नुभयो, त्यसको लागि विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँहरूको सोच विचारलाई हामी मनन गरेर अगाडि बढ्ने प्रतिबद्धता मेरो संस्कृति तथा पर्यटन मन्त्रालयले गर्नेछ भन्ने विश्वास दिलाउँदै यो कुराहरू यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बहुवर्षीय चाहिँ एउटा रहेछ, त्यो अनामनगरमा एउटा राखेको रहेछ
मैले त भेटेकै छैन दिदी, भएको कुरा हो, खै
हो, त्यो दिपेन्द्रले भन्दै थियो कि।
छैन होला, उहाँले त्यो पुरा।
पुरानो होला त्यसो।
धन्यवाद मन्त्रीज्यूलाई महत्त्वपूर्ण वक्तव्यका लागि। म सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मन्त्रालयका सचिव र अन्य हाम्रो संसद सचिवालयका समितिका सचिव लगायत अन्य कर्मचारी साथीहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले हाम्रो छलफलहरूबाट चाहिँ निष्कर्ष निकाल्दाखेरि हाम्रा कतिपय नीतिगत त्रुटि, कतिपय योजनागत त्रुटिहरू र हामीले सही गन्तव्य र प्राथमिकताहरू तोक्न नसक्दाखेरि हामीले थुप्रै समस्याहरू, नीतिगत समस्याहरू र कार्यक्रमको परिणामको हिसाबले पनि हामीले समस्याहरू भोग्न परिरहेको कुरा स्पष्ट नै छ। आगामी दिनमा हामी संस्कृति तथा पर्यटन मन्त्रालयसँग थप बसेर हाम्रो पर्यटकीय गन्तव्यमा चाहिँ कति पैसा हाल्ने, जस्तो पर्यटन प्रवर्धनका निम्ति चाहिँ हाम्रो गन्तव्य स्थल कुन कुन हो त्यसलाई मात्रै इन्डिकेट गरेर बजेट व्यवस्थापन गर्न सकियो र हामीले काम गर्न सक्यौँ भने साँच्चै हामीले परिणाम प्राप्त गर्न सक्छौँ। अघि मन्त्रीज्यूले भन्नुभयो जस्तै भ्यू टावरहरू थुप्रै बनाएको छ, पहाडमै फेरि भ्यू टावर बनाएको छौँ कि हामीले, हाम्रो विडम्बना नि, जहाँ अग्लो ठाउँ छ त्यहीँ लगेर भ्यू टावर बनाएको छौँ। भनेपछि नेचुरल रिसोर्सहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ बिगारिरहेका छौँ होइन। यो कुराहरूतर्फ चाहिँ आगामी दिनमा हामीले सच्याएर जानुपर्नेछ र बनेका संरचनाहरूलाई फेरि हाम्रो खर्च भइसकेको छ, त्यसलाई त्यसबाट कसरी उपलब्धि लिन सकिने भन्ने कुरामा चाहिँ मन्त्रालयले एउटा कार्यविधि बनाओस्। हामी समितिको तर्फबाट पनि सरकारलाई समेत ध्यान आकर्षण गराउने र सम्बन्धित स्थानीय तहहरूमा हामी पनि लबिङ गर्छौँ कि त्यसका माध्यमबाट आय आर्जनका निम्ति तपाईँहरू लाग्नुहोस् भन्ने हिसाबले। त्यस कारणले आगामी दिनमा चाहिँ अझ योजनाहरू परिष्कृत, परिमार्जित र सृजनात्मक हिसाबले अगाडि लैजानु हाम्रो कर्तव्य पनि हुनेछ र हामीले गरेका विगतका कामहरूले पनि हामीलाई त्यो दिशातर्फ जान चाहिँ मार्गनिर्देश गरेको छ। यो कुरा यहाँहरूको बिचमा राख्दै हाम्रो 3 र 4 गते काठमाडौँ, भक्तपुर र ललितपुरमा हाम्रो अनुगमन छ। यहाँसँग सम्बन्धित कार्यालयलाई त्यो कुरा चाहिँ जानकारी गराइदिनु हुनको निम्ति पनि म सचिवलाई हार्दिक अनुरोध गर्दै 3 र 4 गते त्यो कुरा यहाँहरूको बिचमा राख्दै हाम्रो 2 दिनसम्म चलेको बैठक र दुईवटा मन्त्रालयसँग भएको हाम्रो समीक्षा छलफलले आगामी दिनमा अझ व्यवस्थित हिसाबले जानको निम्ति सरकारलाई पनि र संसदलाई पनि र हाम्रो समितिलाई पनि एउटा मार्गनिर्देशन प्राप्त भएको छ भन्ने कुरा राख्न चाहन्छु। आगामी दिनमा अझ बैठकमा अन्य माननीयज्यूहरूको समेत सहभागिता बढाउने गरी हामी सबैले उहाँहरूलाई पनि घचघच्याउँ, हामी स्वयं पनि उपस्थित हौँ र अरू कामहरूलाई व्यवस्थित हिसाबले र समितिको कामलाई पनि अझ चुस्त दुरुस्त बनाउँदै प्रतिफलयुक्त बनाउने गरी हामी लागौँ। त्यसको निम्ति सबै मान्यज्यूहरूलाई अनुरोध गर्दै सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्दै मन्त्रालयका मन्त्रीज्यू, दुवै मन्त्रालयका मन्त्रीज्यू र सचिवहरूलाई, राष्ट्रिय सेवा कर्मचारी साथीहरूलाई समेत धन्यवाद दिँदै यो बैठक यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।